आजको तत्त्वमसीमा श्रद्धेय भानु गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ अभिनेता प्रदीप खड्का। डेढ दशकदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय खड्काले एक दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। खड्काले अभिनय गरेका प्रेम गीत, लिलीबिली जस्ता चलचित्र चर्चित छन्। अब लागौं अभिनयसँगै चलचित्र निर्माणमा पनि सक्रिय खड्काले श्रद्धेय भानु गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
उहाँहरूबाट चाहिँ हामीले राइट चिज नै हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ कि कस्तो हुन्छ त्यस पछाडि?
अरूबाट
हजुर, अरूबाट कि जे गरे पनि हामी इन्डिफरेन्ट हुन्छौँ या
होइन, दुईटा तरिका छन् हेर्नु ल। यो चाहिँ आजको युवाले एकदम बुझ्नुपर्छ। कति अन्तर्दृष्टिवाला प्रश्न है तपाईँको। तपाईँलाई यस्तो लागिरहेको छ कि म कोही ध्यानी व्यक्तिसँग कुरा गरिरहेको छु क्या।
हजुर।
अनि तपाईँले सोध्नुभयो नि के हामी त्यसपछि संसारप्रति तटस्थ हुन्छौँ? बिल्कुल गलत छ, हुँदैन। तटस्थ के प्रति हुन्छ भने नि,
त्यो जुन स्वार्थ हुन्छ नि, त्यो कहिले कहिले चाहिँ मलाई किन ठिक लाग्छ भने स्वार्थै भएको भएरै संसार अगाडि बढायो होला। यदि सबैजना डिट्याच भयो भनेदेखि त वर्ल्ड त स्ट्याग्नेसन हुन्छ, प्रगति गर्नै छोड्ने भयो नि त। किनभने म यहीँ छु, चरम आनन्द परमानन्दमा छु, अब मलाई अरू केही नै चाहिएन भने त फेरि वर्ल्ड कसरी अगाडि बढ्छ?
यो एउटा भ्रम छ हेर्नुहोस् ल। मान्छेलाई भ्रम के छ भने सबै व्यक्ति आध्यात्मिक भए पनि संसार कसरी चल्छ। तपाईँले अहिले पनि जस्तो तपाईँ फिल्म इन्डस्ट्रीमा काम गर्नुहुन्छ, तपाईँ लोभको कारणले काम गरेको हो कि काम गर्न मजा आउँछ यस कारणले गरेको भन्नुहोस् त?
एउटा सेन्स अफ अचिभमेन्ट, एक्जिस्टेन्सको लागि।
सेन्स अफ अचिभमेन्ट, एक्जिस्टेन्स र सेन्स अफ जोय हो,
तर एग्रिमेन्ट अनुसार उसले डेलिभर गर्न सकेन, अब उसलाई लिगल्ली सु गर्ने कि नगर्ने या छोडिदिने कि how to deal?
यो धेरै कुरा। मान्नुहोस् कि तपाईँ एउटा चलचित्रमा काम गर्दै हुनुहुन्छ र तपाईँ त्यो पात्र हो, किनभने जीवन जटिल छ, हरेक परिस्थिति जटिल हुन्छ, हरेक परिस्थिति आफैमा एउटा केस स्टडी हो नि त, होइन? अब तपाईँले त्यो अवस्थामा तपाईँ यदि प्रामाणिक हुनुहुन्छ भने नि, जुन दिन मैले अलिक ओभर प्रमिस गरेँ भन्ने थाहा लाग्छ।
म पनि एउटा कन्फ्युजनबाट एकदमै धेरै गुज्रिन्थेँ कि के गर्ने हो भनेर, होइन, how to make a proper decision। मलाई अहिले पनि एकदमै कस्तो लाग्छ भने सबैभन्दा गाह्रो डिसिजन त हामी एभ्रिडे हन्ड्रेड्स अफ डिसिजन गरिरहेको हुन्छौँ, तर राइट डिसिजन गर्नलाई चाहिँ के हो त बेसिस, होइन, कसरी आउँछ होला त त्यो एक्सपर्टिज, त्यसमा केही छ हजुरको सर्च?
अब मैले अलिकति अझ व्यवहारिक कुरा गरौँ ल। जीवन विज्ञानमा हाम्रो ऐश्वर्य विज्ञान भन्ने कार्यक्रम छ।
हजुर।
त्यो ऐश्वर्य विज्ञानमा चाहिँ हामी के सिक्छौँ भने नि, पहिले बाहिरबाट सिक्ने होइन है, पहिले आफ्नो दीर्घकालीन लक्ष्य के होला त्यो पत्ता लगाउने कोसिस गर्छौँ। दीर्घकालीन लक्ष्य घटीमा 10 वर्ष सोच्न थाल्छौँ हामी।
हामीहरू यो एक्जिस्टेन्समा किन छौँ या हामीहरू त्यसको लागि स्ट्रगल किन गर्ने त, होइन, अलिकति साधु जोगी भएर हिँड्ने चाहिँ अप्रोच हो कि यो बुझ्नुभयो मैले भन्न खोजेको कुरा?
यो कति राम्रो कुरा है।
Why are we here? हजुर।
मान्छेले के पनि सिक्दै जानुपर्छ भने नि, मसँग के छ भन्नुभन्दा पनि म भित्र को हुँ भन्ने कुरो महत्त्वपूर्ण हो है।
तर त्यो जीवनभन्दा आफ्नो त्यो सेल्फ रेस्पेक्ट जुन त्यो इगो नै होला त्यो सायद, या त्यो रेन्जमा चाहिँ जान उपयुक्त हो कि होइन?
होइन, यस्तो छ, त्यो इगो होइन,
त्यो सेल्फ रेस्पेक्ट के हो?
यो सेल्फ रेस्पेक्ट पनि बाहिरी कुरा हो। हेर्नुहोस्, यो कस्तो भने नि, भित्र तपाईँभित्र म किन जन्मिएँ त भन्ने प्रश्नले कहिले पनि छोड्दैन। असफल व्यक्तिलाई यो प्रश्न आउन पाउँदैन, किनभने बिचरा ऊ त दैनिक दैनिक सङ्घर्षमा उसको बित्छ।
बेसिक
तर जो व्यक्ति सफल भएर जसमा लिजर टाइम हुन्छ नि, उसको मनमा एउटै आउने प्रश्न हो, मेरो जीवन मैले मूल काम गरेँ कि गरिनँ त भन्ने, होइन?
उसले सोच्न भ्याएन।
ध्यानले के गर्छ, मेडिटेसनले के गर्छ भने यहीँनिर आउँछ क्या। तपाईँ जस्तो प्रोफेसनललाई, कलाकारलाई, उद्योगी व्यवसायीलाई ध्यान चाहिँ वरदान हो। ध्यानले के गर्छ भने तपाईँलाई आफूसँग जोडिराख्छ क्या।
हजुर नमस्ते।
नमस्कार, हरिओम।
मलाई चाहिँ जेनरली अब जेनरली एज अ गेस्ट जाने गरेको प्रोग्राममा यहाँ चाहिँ एज अ होस्ट जस्तो फिल भइरहेछ, तर मलाई खुसी पनि किन लागिरहेछ नि, there so many things हुन्छ नि अनआन्सर्ड चिजहरू। सो I think हजुरबाट केही चिजहरू चाहिँ मैले त्यसको आन्सरहरू पाउँछु कि जस्तो चाहिँ एउटा आशावादी पनि भएर आएको छु।
हजुर।
फर्स्टली चाहिँ जीवन विज्ञान अब लिटरल साइन्समा जाने भनेदेखि चाहिँ अब एभ्रिडे लाइफलाई साइन्सको हिसाबले एक्सप्लेन गरौँ या कसरी एउटा प्र्याक्टिकल लाइफलाई कसरी फ्रुटफुल बनाउन सकिन्छ भन्ने होला या के होला होइन, त्यसमा अलिकति मलाई क्युरियोसिटी, जीवन विज्ञान इटसेल्फ चाहिँ के हो?
हजुर,
यसो गरौँ न त, यसलाई चाहिँ अलिकति तपाईँको सन्दर्भमा जोडौँ।
स्योर।
तपाईँको आजको दिनचर्या कस्तो रह्यो अलिकति भन्नुहोस् त।
मेरो अहिले अब इमिडिएटली एउटा फिल्म सुटिङमा जान लाग्यो अनि अर्को फिल्मको रिलिज हुन लागेको भएर बिहान म 8 to 10 चाहिँ त्योभन्दा अगाडिको नि कुरा, त्योभन्दा अगाडि त अब नर्मल रुटिन डे भयो। अनि 8 to 10 चाहिँ एक्सनको ट्रेनिङ थियो। त्यसपछिबाट 11देखि 1 बजीसम्म मिटिङ यताउता भयो। अनि 2 बजीदेखि म अघि 4-5 बजीसम्म फेरि जिम थियो अनि ड्रेस ट्रायलहरू थियो। अनि अल्टिमेटली फेरि अब यहाँनिर इन्टरभ्यू यो भनौँ या इन्टरेक्सन एउटा।
अब तपाईँले देख्नुभयो कि तपाईँको जीवनमा सो मेनी थिङ्स, धेरै कुरा एकै ठाउँमा आइरहेछ।
हजुर हजुर, हो,
तपाईँको ट्रेनिङ पनि छ त्यसैमा, तपाईँको चाहिँ अनि एउटा त फिजिकल ट्रेनिङ छ, अर्को तपाईँको त्यो मुभीको आज के गर्नुपर्छ त्यो ट्रेनिङ छ, तपाईँको प्लानिङ पनि होला होइन, भविष्यमा के गर्ने त्यो सोच पनि होला।
ट्रायल स्क्रिप्ट। हजुर हजुर हजुर, हो,
यी सबै कुरा कसरी मैले संयोजन गर्ने, गर्दा गर्दै पनि मेरो अनुहार यति उज्यालो छ तपाईँको अनुहार, मलाई धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्दा। तपाईँको आँखा पनि बहुत प्यारा छन्, बहुत कम मान्छेमा भेटिन्छ कि यति युवाहरूमा पनि।
हो, हजुर
त यी सबैलाई व्यवस्थित गर्दा गर्दै म खुसी कसरी रहने, म एकदमै एनर्जेटिक के ऊर्जावान कसरी रहने, म यी सबै गर्दा गर्दै पनि वेल कम्पोज्ड के शान्त म कसरी रहने भन्ने यो चुनौती हुन्छ नि।
हजुर हजुर,
हो, यी नै चुनौतीहरू दैनिक जीवनको चुनौतीलाई आध्यात्मिक तरिकाले समाधान गर्न सिक्ने सिकाउने यो कार्यक्रम हो जीवन विज्ञान।
हजुर। त्यो एउटा फेज थियो जति बेला चाहिँ अलिकति भगवान् खोज्ने इन्ट्रेस्ट लाग्ने कि, मतलब के हो त भगवान् होइन, अथवा हाम्रो डे टु डे लाइफमा इम्प्याक्ट के हो त, स्पिरिचुअल कुरा, स्पिरिचुअल इट्सेल्फ के हो त भन्ने कुरा एकदम क्युरियोसिटी थियो। त्यो चाहिँ जीवन विज्ञानको अन्तर्गत पर्छ कि पर्दैन या त्यसलाई कसरी इन्टरप्रेट हुन्छ,
यसलाई यसरी हेरौँ न त, तपाईँको दृष्टिमा भगवान के हो ल भन्नुहोस्।
त्यो म त एकदमै धेरै कन्फ्युज हो खास।
जे पनि तपाईँलाई लाग्छ
त्यो त मेरो टाइम टाइम अनुसारले चेन्ज भएको भएछ होइन। एउटा सानो
अहिले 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 जे लागिरहेछ भन्नु न।
अलिकति अगाडि ब्याक स्टोरीबाटै सेयर गर्छु। एउटा पोइन्ट थियो जति बेला अब जस्तै अपब्रिङ्गिङ हुँदै बेला मन्दिरमा गएर पूजापाठ गर्ने, आइडल वर्सिप चाहिँ भगवान् हो भन्ने थियो एउटा फेज।
त्यो थियो।
अनि त्यस पछाडिको फेज भनेको चाहिँ एभ्री ह्युमन बिइङभित्र चाहिँ मानव पनि छ, दानव पनि छ, मानवबाट माधव बन्ने चाहिँ जर्नी हो भन्ने एउटा फेज पनि थियो। अनि त्यस पछाडिको फेज भनेको चाहिँ त्यो चिजमा चाहिँ म अहिले पनि बिलिभ गर्छु that human being नै दानव मानव देव जे भने पनि हामीभित्रै छ भन्ने चाहिँ अहिले पनि बिलिभ गर्छु। तर त्यो बाहेक पनि एउटा सुप्रिम एनर्जी पनि हुन्छ जस्तो पनि लाग्छ फेरि होइन। सो आम टोटली कन्फ्युज होइन। अनि एक्ज्याक्टली भन्नै पर्दाखेरि चाहिँ कुन ट्र्याकमा जाने या भनौँ या जीवन विज्ञानले चाहिँ त्यो चिजलाई एक्सप्लोर गर्छ कि गर्दैन त?
यस्तो राम्रो। हाम्रा कार्यक्रमहरूको केन्द्रमा ईश्वरको खोज लुकेको छ।
हजुर, ओके
त्यो कुनै मन्दिरमा भएको, कुनै आकाशमा वैकुण्ठमा बस्ने वा जन्नतमा बस्ने, प्याराडाइसमा बस्ने ईश्वर होइन। त्यो त कल्पनाको कागजी ईश्वर हो।
ओके
त्यो ईश्वर जुन तपाईँले मानिसको रूपमा ध्यान साधनाबाट अनुभव गर्न सक्नुहुन्छ। हेर्नु, मेरो शब्द छ अनुभव, होइन?
ओके
त्यो ध्यानको गहिराइमा नि व्यक्ति कस्तो छ भने व्यक्ति व्यक्ति पनि हो, व्यक्ति समष्टि पनि हो क्या।
ओके
तपाईँ जुन बेला एकदम शान्त अनुभव गर्नुहुन्छ त्यतिखेर तपाईँको म भन्ने केही पनि हुँदैन क्या। अनुभव गर्नुभयो होला नि, तपाईँ आफ्नो त्यो सानो अहङ्कार वा अहम त्यसलाई ट्रान्सेन्ड गरेर, त्यसलाई तोडेर एकदम आनन्दसँग सबै सूर्य चन्द्र तारा सबैसँग एक भएको अनुभव पनि हामी गर्छौँ, विशेष गरी निद्रामा पनि गर्छौँ हामी। त्यो ध्यानका विशिष्ट पद्धतिहरू छन्। त्यो पद्धतिले के गर्छ भने आफ्नो निजी अहङ्कारलाई तोडिदिन्छ।
ओके,
अहङ्कारको एउटा पर्दा हुन्छ, इगोको एउटा पर्दा हुन्छ।
हजुर,
त्यो अहमको पर्दा तोडिने बित्तिकै त्यो विशाल ऊर्जा, त्यो अकल्पनीय ऊर्जा, त्यो परम आनन्दको स्रोत, त्यो परम ऊर्जाको स्रोत के परम प्रेमको स्रोत तपाईँले आफै भेट्नुहुन्छ। अब तपाईँभित्र छ भने पनि सबैभित्र पनि छ, फेरि सबैभित्र मात्रै छ भने पनि तपाईँभित्र पनि छ। त्यस्तो विराट ऊर्जाको स्रोत तपाईँले भेट्नुहुन्छ र तपाईँले आफैभित्रबाट जुन कुरालाई आजसम्मका ऋषिहरूले, गुरुहरूले, भगवानहरूले यो ईश्वर हो भने अथवा भगवान हो भने त्यसको आम्ना सामना म आइपुगेँ भने तपाईँ आफैलाई थाहा हुन्छ। जसरी खाना खाइसकेपछि अगाएँ भनेर कसलाई थाहा हुन्छ? तपाईँ आफैलाई खाने मान्छेलाई थाहा हुन्छ।
खाने मान्छेहरू
त्यस्तै गरी त्यो कति कति वर्षदेखिको कहिलेसम्मको कहिलेदेखिको त्यो परम प्रेमको आनन्दको ऊर्जाको प्यास एकैचोटि मेटिन्छ क्या,
ओके।
एकैचोटि मेटिन्छ। त्यो चाहिँ परम दिव्य पल हो। त्यो जीवन विज्ञान आउने मान्छेहरूले सबैभन्दा ठुलो पाउने कुरा चाहिँ मध्ये यो हो।
ओके।
वास्तवमा यो अनुभूति नगरिकन हामी कहाँ प्रशिक्षक बन्न पाइँदैन। ईश्वरको अनुभूति त्यो पनि कहीँ बाहिरबाट काल्पनिक होइन है, तपाईँको जीवनमा ईश्वरको अनुभूति, गहन अनुभूति पछि बल्ल प्रशिक्षक बन्ने अभ्यास प्रारम्भ हुन्छ हामी कहाँ।
ओके।
त्यसकारणले दैनिक जीवनलाई व्यवस्थित गर्दै गर्दै जीवनको परम सत्य खोज्नु पनि त पर्यो नि, हो कि होइन?
हजुर।
किनभने तपाईँलाई त्यो सत्य नभेटिन्जेलसम्म जीवन के हो के हो तपाईँ एकदमै दोधारमा हुनुहुन्छ क्या। एकपटक त्यसलाई अनुभूति गर्नुभयो भने नि त्यहाँबाट यति प्रेरणा आउँछ कि म सही बाटोमा छु कि गलत बाटोमा छु।
हजुर।
त्यो एउटा भित्र हुन्छ नि एउटा मोरल कम्पास, त्यो एउटा कम्पास तपाईँ स्वयंलाई आफूभित्रबाट उपलब्ध हुन्छ क्या, कहीँ कसैलाई सोध्न जानु पर्दैन। भित्रको एउटा मार्गचित्र, एउटा कम्पास, त्यो चाहिँ हरेक व्यक्तिले प्राप्त गर्न सक्छ।
हजुर। ओके। हजुर। त्यो चाहिँ हजुरको प्रोसेस हुन्छ कि टाइम कस्तो हुन्छ त्यसको चाहिँ माध्यम त्यो अचिभ गर्ने भनौँ न अब प्रोसेस चाहिँ?
हो। यसको साधना हेर्नुहोस्, यो अचिभमेन्ट होइन, यो तपाईँभित्र अहिले पनि छ।
ओके।
तपाईँको आफ्नो मनको पर्दाले त्यसलाई रोकेर राखेको छ।
ए भनेपछि त्यो एक्सप्लोर गर्ने कुरा हो।
त्यो एक्सप्लोर गरेर आफू विकसित हुने हो, आफूलाई करिब करिब पारदर्शी, ट्रान्सपारेन्ट बनाउने हो, शून्य बनाउने हो। शून्यसम्म हामी बन्न सक्छौँ, तर ईश्वरको अनुभूति व्यक्तिले गर्दैन, उही उपस्थित हुनुपर्छ क्या। त्यो व्यक्तिसँग म के गर्न सक्छु भने म परम पवित्र हुन सक्छु नि त, त्यति नै मैले गर्ने।
हजुर।
त्यो साधनाको माध्यमबाट पवित्रता वा शून्यतामा म पुग्ने बित्तिकै त्यसलाई अनुभव गर्न सक्ने बन्छु। त्यसपछि तपाईँ जसरी पनि अनुभव गर्न सक्नुहुन्छ क्या।
ओके।
त्यसपछि तपाईँको जीवनको अङ्ग बन्छ। तपाईँ कुनै एउटा विराट ऊर्जा जुन तपाईँभित्र पनि छ, सबैमा छ, त्यससँग जोडिनुहुन्छ।
ओके। ओके।
अब तपाईँलाई अरूसँग काम गर्दा यति यति मजा आउँछ नि, यति सरल लाग्छ नि कि सबैभित्र त्यही छ बा, होइन? अनि कसैले मलाई ठग्लान् जस्तो पनि लाग्दैन, कसैसँग डरको विषय पनि रहँदैन, कसैलाई मैले झुक्क्याउँ जस्तो पनि लाग्दैन। कसैलाई झुक्क्याउने, ठग्ने, यो अङ्ग्रेजीमा भन्छ नि मेनिपुलेसन, मनुभर हो, यो सब कुरो बेकार लाग्न थाल्छ क्या। त्यो चलाखी, त्यो धुर्त्याइ जीवनबाट जान्छ र जीवन सोझो बाटोमा लाग्छ, तर भयानकै ऊर्जा हुन्छ क्या। सोझो बाटोमा जति ऊर्जा, जति एनर्जी बाङ्गो बाटोमा कहाँ छ र, हो कि होइन?
हजुर।
तपाईँलाई जुन आफूलाई भित्रबाट मजा आउँछ, यो बोध हो।
वर्ल्डमा त्यस्तो खालको मान्छेहरू पनि एकदम प्रिभलेन्ट छ हाम्रो सोसाइटीमा भनौँ न। हामीले डे टु डे काम गर्दै गर्दाखेरि त्यो त हामी त ट्रान्सफर्म भयो होइन, अनि उहाँहरूबाट चाहिँ हामीले राइट चिज नै हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ कि कस्तो हुन्छ त्यस पछाडि?
अरूबाट
हजुर, अरूबाट कि जे गरे पनि हामी इन्डिफरेन्ट हुन्छौँ या?
होइन, दुईटा तरिका छन् हेर्नु ल। यो चाहिँ आजको युवाले एकदम बुझ्नुपर्छ। कति अन्तर्दृष्टिवाला प्रश्न है तपाईँको। तपाईँलाई यस्तो लागिरहेको छ कि म कोही ध्यानी व्यक्तिसँग कुरा गरिरहेको छु क्या। अनि तपाईँले सोध्नुभयो नि के हामी त्यसपछि संसारप्रति तटस्थ हुन्छौँ?
हजुर।
बिल्कुल गलत हो, हुँदैन।
ओके।
तटस्थ के प्रति हुन्छ भने नि, मलाई अरूले जे गरिरहेको छ त्यो मलाई धेरै महत्त्वपूर्ण लाग्न छोड्छ।
ओके।
तर यत्रो विराट ऊर्जा हुन्छ नि तपाईँलाई, त्यो सबै कुरा सानो लागेर त्योभन्दा ठुलो गर्न सक्छु भन्ने तपाईँलाई आइरहन्छ क्या भित्र।
ओके।
जस्तो पहिले सानो उमेरमा तपाईँको गुडिया कसरी लग्यो भने हामी कति रुन्थ्यौँ तपाईँ र म, हो कि होइन?
हजुर। त्यही ठुलो कुरा हो।
हामी सबैलाई थाहा छ होइन? अब अहिले आएर त्यही गुडिया लगिदियोस् त झन्झटै गयो भन्नुहुन्छ नि। सानो उमेरमा तपाईँलाई कसैले चाहिँ रुपियाँ 2 रुपियाँ दिनुपर्ने दिएन भने कति झन्झट हुन्थ्यो नि। अब अहिले तपाईँलाई त्यस्तो हुन्छ? ठ्याक्कै यो चाहिँ के भने आउटग्रो गर्ने हो क्या। यो त्यसप्रति इन्डिफरेन्ट हुने होइन क्या। यो शब्द जुन छ नि आउटग्रो, त्यसबाट विकसित हुने हो।
ओके।
जहाँ चाहिँ यिनी कुराले तपाईँलाई कम छुन्छ र तपाईँ ती व्यक्तिलाई मद्दत गर्न सक्नुहुन्छ, ती व्यक्तिबाट तपाईँ टाढिनुहुन्न। तपाईँको हृदयमा एक प्रकारको करुणा रहन्छ कि बाफ्रे यो किन बाङ्गो काम गरिरहेको छ यो मान्छेले, सोझो काम गरे पनि जीवन मजाले चल्दो रहेछ, चल्ने मात्रै होइन भयानक सफल हुन सकिँदो रहेछ।
त्यस्तो मान्छेहरूलाई हजुरले चाहिँ सुधार्ने, मतलब कन्फ्रन्ट गर्ने कि let them be हुन्छ नि the way they are भन्ने कि कसरी डिल गर्न सकिन्छ?
अब तपाईँमा भर पर्छ, it depends on what personality you have. जस्तो अब तपाईँले भगवान् बुद्धलाई एकछिन सोच्नुभयो भने है, अब त्यो मान्छेलाई जस्तो छ त्यस्तै छोडिदिनु, मेरो लागि उसले मलाई डिस्टर्ब गरे जस्तो लाग्दै लाग्दैन।
छैन,
भएपछि तपाईँको ठाउँबाट तपाईँले क्षमा त गरिदिइसक्नुभयो, किनभने तपाईँको खल्तीबाट कसैले गुडिया लग्यो भने तपाईँले रुनुपर्ने कुनै कारण तपाईँले देख्नुहुन्न, उसको लागि गुडिया महत्त्वपूर्ण छ, तपाईँको लागि महत्त्वपूर्ण छैन, यो भयो।
छैन।
तर तपाईँ त्यो व्यक्तिलाई, त्यो व्यक्तिप्रति तटस्थ हुनुहुन्न। तपाईँलाई के लाग्छ भने कसरी व्यक्तिलाई मद्दत गरौँ मैले, त्यो करुणा हो के, त्यो सेकेन्ड स्टेज। त्यस कारणले इन्डिफरेन्स जुन छ नि त्यो चाहिँ एकछिन साधनाको बेलामा मात्रै हो तटस्थता, त्यो समभाव भन्छौँ क्या, समत्व, सुख दुःखप्रति समत्व, त्यो चाहिँ केही बेरका लागि मात्रै हो। त्यसपछि करुणा के, व्यक्तिहरूप्रति करुणा कि व्यक्तिले अनावश्यक दुःख पाइरहेछ। जस्तो म जीवन विज्ञानमा किन गरिरहेको छु, समता त मसँग छ होला नि होइन, म किन गरिरहेको छु त, म इन्डिफरेन्ट त म हुन्छु मेरो ध्यानमा, तर म किन गरिरहेको, म मात्रै म इन्डिफरेन्ट भएर म तटस्थ भएर सबैलाई पुग्छ त? पुग्दैन नि। मैले जे कुरो जानेको छु त्यसलाई जस्ताको तस्तै मैले अरूलाई भन्न त सक्छु नि। कसैलाई ठिक लाग्छ लाग्छ, लाग्दैन लाग्दैन, त्यो के फरक पर्छ त नि। मलाई जे गर्दाखेरि मेरो भित्रको झन्झट टुट्यो, म तपाईँलाई त्यही सिकाउँछु, आउनुहोस् भन्न त पाइन्छ नि त। ठ्याक्कै त्यही हो जीवन विज्ञान के। मलाई जे गर्दा फाइदा भयो अरूलाई पनि।
मैले त्यही सिकाउँछु।
फेरि अहिले के भयो भने अब हामी लाखौँसँग काम गर्छौँ, मलाई मात्रै होइन क्या, यो व्यक्तिलाई यसरी फाइदा भयो, ए यसरी पनि हुँदो रहेछ, यसरी पनि हुँदो रहेछ, त्यो एउटा भयो नि, एउटा अनुभव, एउटा समझ भयो नि।
हजुर
त्यो एउटा चाहिँ व्यवहारिक समझ, व्यक्ति रूपान्तरणको व्यवहारिक समझ नै हो जीवन विज्ञान। त्यो समझ सबैलाई काम लाग्यो क्या। अब
हजुर। म चाहिँ जेनरली जस्तै हजुरले भने जस्तो त्यो मोरल कम्पास जुन छ होइन, एकदमै हाई इथिक्स, हाई मोरल्ली, यो चाहिँ मोरली करेक्ट छ कि छैन, अनइथिकल छ कि छैन, इथिकल छ कि छैन भनेर एकदमै धेरै आफूले आफूलाई क्वेसन गर्छु। अनि कस्तो लाग्छ भने कोही अलिकति इमोरल काम गरिरहेछ, अनइथिकल छ ऊ भन्ने चाहिँ म उसलाई त्यो सम्झाउनपट्टि खासै लाग्दिनँ। जस्तै हजुरले भन्छ जस्तै कुनै चिजहरू मबाट एक्सप्लोइटेड भइयो तर म ठिक छ, I can sacrifice होइन, आम not attach त्यति धेरै कुनै पनि चिजमा होइन। I can operate in a need basis, not a want basis होइन।
वाह,
अनि जहिले पनि के लाग्छ भने एउटा ह्युमन बिङको निड एकदमै कम हुन्छ, वान्ट चाहिँ अत्याधिकै हुन्छ होइन।
सही हो।
अनि तर म उनीहरूलाई कहिले पनि कन्फ्रन्ट गर्दिनँ, भन्यो भनेदेखि बुझ्दैनन् जस्तो लाग्छ होइन। उनीहरूको लागि त उनीहरू राइट भएरै गरे होला। त्यो जुन स्वार्थ हुन्छ नि त्यो कहिले कहिले चाहिँ मलाई किन ठिक लाग्छ भने स्वार्थै भएको भएरै संसार अगाडि बढायो होला। यदि सबैजना डिट्याच भयो भनेदेखि त वर्ल्ड त स्ट्याग्नेसन हुन्छ, प्रगति गर्नै छोड्ने भयो नि त। किनभने म यहीँ छु, चरम आनन्द परमानन्दमा छु, अब मलाई अरू केही नै चाहिएन भने त फेरि वर्ल्ड कसरी अगाडि बढ्छ?
यो एउटा भ्रम छ हेर्नुहोस् ल मान्छेमा। मान्छेलाई भ्रम के छ भने सबै व्यक्ति आध्यात्मिक भए पनि संसार कसरी चल्छ। तपाईँले अहिले पनि जस्तो तपाईँ फिल्म इन्डस्ट्रीमा काम गर्नुहुन्छ, तपाईँ लोभको कारणले काम गरेको कि काम गर्न मजा आउँछ यस कारणले गरेको भन्नु त?
एउटा सेन्स अफ अचिभमेन्ट, एक्जिस्टेन्सको लागि।
सेन्स अफ अचिभमेन्ट, एक्जिस्टेन्स र सेन्स अफ जोय हो कि होइन? तपाईँ त्यो गर्दा खुसी हुनुहुन्छ नि भने अहिले पनि त तपाईँको लोभ एज अ ड्राइभिङ फ्याक्टर कम छ नि त, छैन मैले भन्दिनँ, 10% होला, 20% होला, तर त्योभन्दा बढी त मैले केही गरेँ भन्ने अनुभूति छ नि त।
हो हो।
त आध्यात्मिक व्यक्तिलाई गरेँ भन्ने अनुभूति झन् मजा आउँछ उसलाई, लोभ कम हुन्छ र त्यो sense of achievement, sense of joy एकदमै धेरै हुन्छ। भने आध्यात्मिक व्यक्तिहरू यो संसारमा भयो भने त हेर्नुहोस् कोही ठगिँदैन, सबै आफ्नो बेस्टमा हुन्छ क्या, सबै आफ्नो उत्कृष्टतामा हुन्छ। जब तपाईँलाई एउटा विचार गर्नुहोस्, तपाईँले कुनै मुभी तपाईँको चाहिँ साइन अप गर्नुभयो अनि तपाईँले काम गर्नुभयो, तपाईँलाई चाहिँ मलाई यो डिरेक्टरले के गर्ला अथवा प्रड्युसरले के गर्ला, समयमा देला कि नदेला, अर्को यो यसले मलाई ठग्ला कि भन्ने भयो भने तपाईँ कहिले पनि राम्रो काम गर्न सक्नुहुन्न, तपाईँको ऊर्जा बेकार कुरामा खेर जान्छ, हो कि होइन? तपाईँ एकछिन विचार गर्नुहोस् कि तपाईँको मुभी प्रड्युसर, डिरेक्टर, तपाईँको टिम, सिनेमाटोग्राफरदेखि लिएर तपाईँको पर्सनल ट्रेनरदेखि लिएर सबै एकदमै तपाईँ जस्तै अथेन्टिक मान्छे, प्रामाणिक मान्छे छन् भने तपाईँ कसैप्रति चिन्ता गर्नुपर्छ? अब सबै व्यक्तिहरू आफ्नो बेस्ट हुन्छ नि, आफ्नो उत्कृष्टतामा काम गर्न पाउँछन्। अध्यात्मले व्यक्तिलाई आफ्नो उत्कृष्टतामा काम गर्न दिन्छ। यो काम चाहिँ अलिकति देशको कानुनले पनि गर्छ। जुन देशमा कानुन एकदम दह्रो छ, कानुन व्यवहारिक छ, दह्रो छ, त्यहाँ तपाईँ धेरै ठगिनु पर्दैन भनेर मजाले काम गर्न सक्नुहुन्छ। तर जुन देशमा कानुन अलिक फितलो छ नि, त्यहाँ चाहिँ मेरो कसैले खाइदेलान् कि, मलाई कसैले घुमाउलान् कि, शोषण गर्लान् कि भनेर चिन्ता गर्नुपर्छ।
बढी छ।
तर जो व्यक्ति आध्यात्मिक छ उसले कानुन पनि हेर्दैन, कानुनले भनेको जस्ताको तस्तै मान्छ, तर उसको हृदयले भनेको कुरा कानुनले भनेको भन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ कि उसलाई। त्यस कारणले हेर्नुहोस्, एउटा यस्तो संसार हामीले कल्पना गरौँ र त्यो संसार साकार भइहाल्छ, त्यो कुनै परको होइन। हेर्नुहोस्, हरेक व्यक्ति प्रामाणिक रूपले आफ्नो ढङ्गले काम गर्न चाहन्छ, कोही ठग्न चाहँदैन। गलत शिक्षा हो क्या, हो कि होइन? गलत शिक्षा। त अब हामीले बनाउने हाम्रा मुभीहरू यो धेरै ठुलो मैले देख्छु कि संसारभरि छन्, तर विशेष गरी भारत र नेपालमा चलचित्रको धेरै ठुलो प्रभाव छ।
त्यो
तपाईँहरू हो, हेर्नुहोस्, तपाईँहरू रोल मोडल हो, तपाईँहरू आदर्श हो, तपाईँहरूले समाजको मन बनाइराख्नु भएको छ। आज कसैले तपाईँलाई ठग्यो भने बुझ्नु होला तपाईँको कुन चाहिँ मुभीबाट सिक्यो, तपाईँ यस्तै कसैबाट सिकाएन हो, हो कि होइन भन्नुहोस् न। त्यो यो समाजको सबकन्सियस माइन्ड हुन्छ नि, अवचेतन मन।
हजुर, म पनि what I believe is कोही पनि त्यसरी परिस्थितिले नै हो मान्छेलाई अलिकति खराब बनाउने होइन, बाई बर्थै या इन्ट्रेन्सिक नेचर नै खराब त हुन्न ह्युमन बिइङको जस्तो चाहिँ लाग्छ।
कति राम्रो कुरा,
अब मलाई कन्फ्युजन चाहिँ कहाँ हुन्छ भने कमिटमेन्ट भन्ने कुरा पनि हुन्छ फेरि होइन, लाइक कसैले मलाई केही कुरा कमिट गर्यो या मैले कसैलाई केही कमिट गरेँ भनेदेखि चाहिँ I have to deliver it जस्तो लाग्छ, त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी होइन। तर फेलियर चाहिँ कहाँ हुन्छ भनेदेखि मैले देख्दाखेरि चाहिँ धेरैजनाले कमिटमेन्ट चाहिँ अप्टिमिस्टिक भएर गरेर हुन्छ क्या, म भविष्यमा यस्तो हुन्छ अनि म यो चिज तपाईँलाई डेलिभर गर्छु भनेर होइन, तर लाइफ त होइन।
ओभर प्रमिस गर्छ मान्छेले।
अनि त्यतिखेर अब त्यो कमिटमेन्ट इम्पोर्टेन्ट हो कि उसले गरेको उसले सरेन्डर गर्ने कि अब त्यसलाई how to deal. जस्तै कमिटमेन्टकै बेसिसमा मलाई पनि कसैले केही कुरा प्रमिस गर्यो, मैले अर्कोतिर प्रमिस गरेको हुन्छ होइन, अब मैले त उता पनि डेलिभर गर्नुपर्ने छ, त्यो मान्छेले मलाई डेलिभर गर्न सकेन होइन। अब उसलाई जस्तै एग्रिमेन्ट अनुसारले लिगल्ली जान्छ नि मान्छेहरू होइन, उसको इन्टेन्सन त राइटै थियो तर एग्रिमेन्ट अनुसारले उसले डेलिभर गर्न सकेन, अब उसलाई लिगल्ली सु गर्ने कि नगर्ने या छोडिदिने कि how to deal.
हो हो, यो धेरै कुरा। मान्नुहोस् कि तपाईँ एउटा चलचित्रमा काम गर्दै हुनुहुन्छ र तपाईँ त्यो पात्र हो जसले कुनै कमिटमेन्ट गर्नुभयो तर पुरा गर्न सकिराख्नु भएको छैन। तपाईँले अलिक बढी नै म केही गर्छु भन्नुभयो, तपाईँलाई गाह्रो भइरहेछ, एकछिन त्यसमा आफूलाई राख्नुहोस् ल, एकछिन राख्नुहोस्। अब यसलाई दुई ढङ्गले यसको समाधान हेरौँ। यसको कुनै एउटा उत्तर हुँदैन, किनभने जीवन जटिल छ, हरेक परिस्थिति जटिल हुन्छ, हरेक परिस्थिति आफैमा एउटा केस स्टडी हो नि त, होइन?
डेफिनेटली हजुर।
अब तपाईँले त्यो अवस्थामा तपाईँ यदि प्रामाणिक हुनुहुन्छ भने नि, जुन दिन मैले अलि ओभर प्रमिस गरेँ भन्ने थाहा लाग्छ त्यसै दिन तपाईँ भन्नुहुन्छ म जरिवाना बेहोर्न तयार छु, तर म यो बेलामा यसरी डेलिभर गर्न सक्दिनँ, मलाई यस्तो समय चाहिन्छ, यस्तो कुरा चाहिन्छ, निर्णय तपाईँको हो, जे हुन्छ म बेहोर्न तयार छु, तर यस दिन मेरो यस्तो हुन्छ है भनेर तपाईँले प्रामाणिक रूपले भन्नुहुन्छ। र अर्को व्यक्तिले के हेर्छ, कुनै पनि व्यवहारमा हेर्नुहोस्, व्यक्तिले तपाईँले के बोल्नुभयो, तपाईँले कुन कुरा लेख्नुभयो भन्दा पनि नि तपाईँको ऊर्जा कस्तो थियो, तपाईँ कस्तो मान्छे हो, हरेक व्यक्तिले जज गर्छ क्या, मूल्याङ्कन गरिरहेको हुन्छ। तपाईँ जब प्रामाणिक, तपाईँ एउटा सत्यवादी व्यक्ति हुनुहुन्छ भन्ने त्यो अर्को व्यक्तिलाई थाहा हुने बित्तिकै उसको मन फरक प्रकारले चल्न थाल्छ। उसले भन्छ, प्रदीप म यसमा मद्दत गर्छु नि, ल यसमा धेरै चिन्ता नगरौँ, यसरी गर्छौँ भन्ने हुनसक्छ। अथवा उसले होइन तिमीलाई म कानुनी कारवाही गर्छु भन्ने हुनसक्छ। त्यसले तपाईँलाई एउटा नयाँ पाठ भयो कि अबदेखि म चाहिँ व्यवहारिक तहमा मात्रै मैले कसैलाई सङ्कल्प गरौँ, हो कि होइन?
हजुर
अब यिनै कुराहरू हामीले चलचित्रबाट सिकाइदियौँ भने हेर्नु यत्रो युवाहरूले हेर्छन्, होइन? अर्को मैले एकदमै के देख्छु भने नि प्रदीपजी, यो हामी जस्तो मान्छेको छटपटी हो क्या।
हजुर।
म छटपटी के देख्छु भने नि, हाम्रो देशमा करिब 2.5 करोड हामी छौँ।
हामीले सानो उमेरदेखि सिक्नुपर्ने यी आध्यात्मिक गुणहरू त हुन् नै। मलाई खुसी लाग्छ तपाईँ जस्तो अध्यात्मलाई बुझेको व्यक्ति चलचित्र उद्योगमा हुनुहुन्छ, यो मनोरञ्जन उद्योगमा हुनुहुन्छ। तपाईँले आफ्नो प्रकारले केही न केही त योगदान गरिराख्नु भएको छ। धेरै मुभी तपाईँको हातमा हुँदैनन्, तपाईँले कुनै भूमिका निर्वाह गर्नुपर्छ होइन, त्यो चाहिँ किरदार भन्छ नि उर्दूमा, त्यो किरदारमा प्रवेश गरेर त्यो पात्रमा प्रवेश गरेर निर्वाह गर्नुपर्छ। तर पनि मैले दुईटा कुरा चाहिँ एकदम मूल्यवान भनौँ, तिनवटा पनि म अहिले भन्दिनँ ल। पहिलो चाहिँ हाम्रोमा सबै मान्छेहरूलाई सोझो बाटो हिँडे पनि पुगिन्छ भन्ने कसरी सिकाउने हो, त्यो चाहिँ व्यवहारबाटै सिकाउनुपर्छ, मुखले सिकाएर हुँदैन। तर चलचित्रबाट यी कुराहरू हामी चाहिँ धेरै हदसम्म यी कुरा भन्न सक्छौँ। एउटा अर्को चाहिँ नि हाम्रो देश एकदमै जागिरे भयो अहिलेसम्म पनि। हरेक व्यक्तिले पास गरेपछि के गर्ने, जागिर गर्ने। पहिले सोचेको हुन्छ कि कहाँ पाउँछु, कसलाई भन्छु गर्ने। अनि जागिर दिने चाहिँ को, जब क्रिएटर चाहिँ बन्ने खाले सोच अझै पनि कम मान्छेमा छ हाम्रो युवाहरूमा के। त हाम्रो युवाहरूमा उद्यमशीलता कसरी सिकाउने, किनभने जो व्यक्ति स्वावलम्बी हुन्छ, स्वाभिमानी हुन्छ, आफ्नो काम आफै गर्न सक्ने हुन्छ, ऊ बढी आध्यात्मिक हुन्छ। तपाईँले बिचरा हरेक प्रकारले चुनौती बेहोरिरहेको, धनको अभाव बेहोरेको, साथीको अभाव बेहोरिरहेको व्यक्तिलाई तिमी बसेर ध्यान गरेर आध्यात्मिक बन भन्न सक्नुहुन्न बिचरा।
हजुर।
उसको व्यवहारिक जग नै छैन क्या, त्यो प्र्याक्टिकल फाउन्डेसनै छैन। त्यो प्र्याक्टिकल फाउन्डेसन बन्नका लागि त यत्रो देश छ, यत्रो रिसोर्सेसहरू छन् हाम्रा स्रोत साधन, यिनलाई प्रयोग गरेर म सानो सानो उद्यम कसरी गर्ने, सानो व्यवसाय कसरी गर्ने, मेरो जीवनलाई कसरी व्यवस्थित राख्ने, तपाईँ जस्तो उज्यालो कसरी हुने, होइन, ब्राइट कसरी हुने, यी कुराहरू हामीले हाम्रा युवाहरूलाई कुनै ढङ्गले हामीले बिस्तारै पस्किँदै गयौँ भने नि हाम्रो मान्छे धेरै छिटो सिक्छ क्या।
हजुर। हजुर। हजुर।
बाहिर हामी जाने बित्तिकै हेर्नुहोस् त कति छिटो सिकेर काम गरे हुन्छ। नेपालीहरूमा एकदमै त्यो लर्निङ एटिच्युड छ क्या हामी कहाँ नि, त्यसले हामीलाई अग्रणी बनाइहाल्छ।
हो हो। हजुर, मलाई पनि लाग्छ नेपालीहरूमा चाहिँ ट्रस्ट एकदमै हाई छ बाहिरकोहरूलाई होइन। इभन इन्डियामै जाँदाखेरि पनि लोयल होइन, ट्रस्टवर्दी भन्ने नै देखिन्छ। इभन गोर्खा सेनामा गएको भनौँ या ब्रिटिस गोर्खामा गएकोहरू भनौँ होइन, ट्रस्टवर्दी नै मानिन्छ।
हो।
अनि तर त्यो सँगसँगै अब बाहिर जाने ट्रेन्ड पनि त्यतिकै छ युथमा होइन। अब त्यो पनि अर्को फ्याक्टर भयो। तर मलाई लागेको चाहिँ हजुरको जति पनि देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ युथहरू, म पनि एउटा कन्फ्युजनबाट एकदमै धेरै गुज्रिन्थेँ कि के गर्ने हो भनेर होइन, how to make a proper डिसिजनहरू। मलाई अहिले पनि एकदमै कस्तो लाग्छ भने सबैभन्दा गाह्रो डिसिजन त हामी एभ्रिडे हन्ड्रेड्स अफ डिसिजन गरिरहेको हुन्छौँ, तर राइट डिसिजन गर्नलाई चाहिँ के हो त बेसिस होइन, कसरी आउँछ होला त त्यो एक्सपर्टिज, त्यसमा केही छ हजुरको सोच?
अब मैले अलिकति अझ व्यवहारिक कुरा गरौँ ल। जीवन विज्ञानमा हाम्रो ऐश्वर्य विज्ञान भन्ने कार्यक्रम छ।
हजुर।
त्यो ऐश्वर्य विज्ञानमा चाहिँ हामी के सिक्छौँ भने नि, पहिले बाहिरबाट सिक्ने होइन है, पहिले आफ्नो दीर्घकालीन लक्ष्य के होला त्यो पत्ता लगाउने कोसिस गर्छौँ। दीर्घकालीन लक्ष्य घटीमा 10 वर्ष सोच्न थाल्छौँ हामी।
ओके।
त्यो आफै सोच्ने हो, मैले तपाईँलाई लक्ष्य दिने होइन, तपाईँले मलाई दिएर पनि केही अर्थ छैन। भित्र कहीँ छ के, भित्र लुकेको छ क्या, त्यो निकाल्ने तरिका हुन्छ क्या, मनोवैज्ञानिक तरिकाहरू हुन्छन्। अनि त्यो लक्ष्य हासिल गर्न अब के गर्ने, पछि तपाईँले लङ टर्म गोल पाउनुभयो, पर्पस पाउनुभयो क्या।
हजुर।
जीवन किन जिउने, बिहान किन उठ्ने, ओछ्यानबाट वाह भनेर किन उफ्रिने होइन। यसो ऐनामा हेर्दाखेरि म चाहिँ आहा म यस्तो मान्छे बन्दैछु, यस्तो काम गर्दैछु भनेर कसरी भन्ने। तपाईँलाई तत्काल केही मुभीहरू गर्नु होला, तर तपाईँको मनभित्र भइरहन्छ कि म दीर्घकालमा चाहिँ के त, what after 40, 50 पछि के भन्ने तपाईँको मनमा आइरहन्छ। त त्यो कार्यक्रमले तपाईँलाई दीर्घकालीन सोच्न र त्यसको लागि योजना बनाउन मद्दत गर्छ। त तपाईँ भित्रबाट आएर है त्यो सोच्ने ढङ्ग, how to think अनि how to plan, त्यो सबै। र त्यो तपाईँले पाउनुभयो कि म अबको 10 वर्षमा यहाँ पुग्छु, यो मेरो बाटो भन्ने तपाईँले पाउनुभयो भने पनि तपाईँले आफ्नो पत्ता जब लगाउनुहुन्छ नि तपाईँसँग एउटा कुराको कमी अझै हुन्छ, त्यहाँसम्म पुग्ने ऊर्जा पनि त चाहियो नि, एनर्जी पनि त चाहियो, ड्राइभ चाहियो, हो कि होइन?
हजुर।
अनि त्यस्तै प्रकारका ध्यानका र योगका विधिहरू हामी प्रारम्भ गर्छौँ।
हजुरको एउटा त्यो आफूलाई आफूलाई लाइफलाई अगाडि बढाउने डाइरेक्सन दिने त्यो त भयो, तर अल्टिमेटली जब कुनै पनि चिजहरू अचिभ हुन्छ नि त्यसपछि त्यसको आफैमा खासै त्यस्तो धेरै अर्थ छैन जस्तो फिल हुन्छ नि धेरैजनालाई होइन। त्यो नपाउँदाखेरिसम्म चाहिँ एकदमै धेरै डेस्परेसन हुन्छ नि, पाइसकेपछि त्यसको भ्याल्यु कम भएर जाने। अब संसारमा एज अ आर्टिस्टको कुरा गर्ने भनेदेखि एकदमै खतरा खतरा आर्टिस्टहरू, वर्ल्ड वाइड रिनाउन्ड आर्टिस्टहरू पनि हुनुहुन्छ होइन। तर एउटा जेनेरेसन पछाडि स्पोर्ट्सकै फिल्डको कुरा गरौँ, जुनसुकै फिल्डमा एकदम बिजनेसम्यानहरू, अब बिलियनर्सहरू, उहाँहरू एउटा पोइन्टमा पुगिसके पछाडि what after that भन्ने हुन्छ नि होइन। अनि त्यो आफैमा कतिको इम्पोर्टेन्ट हो, जस्तै कुनै पनि सेन्स अफ अचिभमेन्ट हुन्छ नि, त्यो आफैमा जीवन विज्ञानले चाहिँ होइन हामी कुनै न कुनै कुरा अस्पायर चाहिँ गर्नै पर्छ जस्तो लाग्छ। यो चिज मलाई कहाँबाट कन्फ्युज भएको हो भने चाहिँ एउटा विवेकानन्दको स्टोरी छ क्या, आस्क योरसेल्फ एन्ड then भन्नेवाला होइन। एन्ड then के त भन्छ नि होइन, जस्तै पढ्यो, पढेपछि जागिर खायो, जागिर खाएपछि बिहे गऱ्यो, बच्चा बच्ची गयो, घर and then and then and then भन्दै खोज्दै जाँदाखेरि चाहिँ अल्टिमेटली कुनै पनि चिजहरू त्यस्तो सब्सटेन्सियल इम्पोर्टेन्स त हुँदैन। अघि हजुरले त्यो डल कुनै बेलामा एकदम इम्पोर्टेन्ट थियो तर आज इम्पोर्टेन्ट छैन, आज घर गाडी इम्पोर्टेन्ट छ तर कुनै बेलामा हुँदैन होइन। भनेपछि यदि अल्टिमेटली कुनै पनि चिज इम्पोर्टेन्ट नै छैन भनेदेखि हामीहरू यो एक्जिस्टेन्समा किन छौँ या हामीहरू त्यसको लागि स्ट्रगल किन गर्ने त होइन? अलिकति साधु जोगी भएर हिँड्ने चाहिँ अप्रोच हो कि यो बुझ्नुभयो मैले भन्न खोजेको कुरा?
यो कति राम्रो कुरा है।
Why are we here? हजुर,
यसलाई दुई तिन तरिकाले हामीले यसलाई अप्रोच गरौँ ल। तपाईँलाई यो मैले भनेको तरिका काम लाग्यो भने लाग्यो भन्नुहोस्, लागेन भने हात उठाइदिनुहोस्, लागेन मलाई भन्नुहोस् ल।
स्योर, ओके, स्योर।
मैले कसरी हेर्छु भने नि, जीवनमा सुरुमा जुन छ नि, मान्छे जब जस्तो करियर बनाउँदैछ, केही प्रारम्भ गर्दैछ भने सेन्स अफ अचिभमेन्ट चाहिन्छ। त्यसले एक प्रकारको तपाईँभित्र आत्मविश्वास दिन्छ, कन्फिडेन्स दिन्छ, एनर्जी पनि दिन्छ। तर सँगसँगै मान्छेले के पनि सिक्दै जानुपर्छ भने नि, मसँग के छ भन्नुभन्दा पनि म भित्र को हुँ भन्ने कुरो महत्त्वपूर्ण हो है। सुन्नुहोस् ल, पोइन्ट अफ रेफरेन्स चाहिँ बाहिरको मसँग धन सम्पत्ति भोलि भूकम्पले लैजानु पनि सक्छ।
म को हो होइन,
देशले भोलि चाहिँ अर्कै प्रकारको शासन व्यवस्था आयो, सबैको चाहिँ सम्पत्ति अब निजी सम्पत्ति हुँदैन भन्यो भने तपाईँले मैले गरेको सबै मेहनत सकियो।
नेसनलाइज, हजुर
त्यतिखेर पनि म त हुन्छु नि भित्र, हो कि होइन?
हजुर,
मैले के आफूलाई भित्रबाट खुसी राख्ने काम गरेँ, भित्रको आफ्नो, अघि तपाईँले आवश्यकता भन्नुभएको थियो नि, आवश्यकता भित्र इच्छा हुँदैन, आवश्यकता मात्रै हुन्छ, भित्र वान्ट्स हुँदैन, निड मात्रै हुन्छ भित्र, होइन?
निडको कुरा आउँदैन,
त्यो निड मैले त्यसलाई त्यो आवश्यकता पूर्ति गरेँ कि गरिनँ, मेरा आफन्तहरूको माझमा मेरो सम्बन्ध राम्रो छ कि छैन, र मेरो जीवनप्रतिको दीर्घकालीन सोच छ कि छैन भन्ने कुरा हामीले एउटा उमेरदेखि सिक्दै सिक्दै जानुपर्छ। अनि कुनै दिन तपाईँलाई बाहिरको कुराहरू महत्त्वपूर्ण छैन भन्ने लागेको दिन पनि तपाईँलाई त्यो केही पनि महत्त्वपूर्ण छैन, यो बेकारको हो भनेर त्यो एक प्रकारको उमेर आउँछ नि, त्यसलाई चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको त्यसलाई मिड लाइफ क्राइसिस भन्छ क्या।
वैराग्य टाइपको डिट्याचमेन्ट। ओके
डिट्याचमेन्टै वैराग्य नै होइन, वैराग्य त धेरै राम्रो शब्द हो, डिट्याचमेन्ट पनि एकदमै राम्रो शब्द हो, तर त्यो होइन क्या।
ओके,
उसले मैले गर्न खोजेको थिएँ तर मैले यतिसुकै गरे पनि मेरो परिवारले पनि मलाई गन्दैन, मलाई सुगर हुन थाल्यो होइन, मलाई डायबिटिस हुन थाल्यो, मलाई थाइरोइडको समस्या भयो, मेरो पत्नी पनि पहिले पहिले कति राम्रो कुरा गर्थ्यो, अलिक बाङ्गो बाङ्गो कुरा गर्छ मसित, छोराछोरी कता गए, अनि मेरो आमा बुवा धेरै बुढाबुढी भइसके, मैले के चाहिँ गरेँ त भन्ने एउटा आउँछ नि प्रश्न।
नैराश्य मात्रै।
त्यतिखेरका लागि पनि तपाईँले भित्र आफूसँग सम्बन्ध बनाउनु भयो भने चाहिँ जाँदैन है। तपाईँ जहिलेसुकै you will stay connected, you will stay energized, you will stay motivated. तपाईँलाई त्यो भित्र एउटा भइरहन्छ, एउटा धुन चलिरहन्छ क्या। त्यतिखेर तपाईँले करियर परिवर्तन गर्न पनि सक्नुहुन्छ। जस्तो अहिले तपाईँ मुभी गरिराख्नुपर्छ, तपाईँ एउटा कलाकारको काम गरिराख्नु भएको छ, त्यसपछि तपाईँ लेखनको काम पनि गर्नु, किन तपाईँलाई भित्र देख्नुहुन्छ कि यसले मलाई सन्तुष्टि दिन्छ।
ओके,
अब बाहिरका कुराहरू एउटा बिन्दुसम्म महत्त्वपूर्ण हो। त्यही भएर यो संसार छ नि प्रदीपजी, यो संसार सत्य पनि होइन, असत्य पनि होइन, यो संसार अर्ध सत्य हो। बच्चा बच्चीको संसार उसका लागि सत्य हो, मेरो लागि होइन। मेरो संसार मेरो लागि सत्य हो, मभन्दा चाहिँ अलिक बढी उमेरको मान्छेका लागि यो पनि होइन। के गरिरह होला यसले यो उमेरमा बसेर, अब यो किन बेकारमा यो कुरा गरिरह, म जस्तै आरामसँग बसिराखे हुन्थ्यो भन्ने मान्छे पनि हुन्छ। प्रत्येकको आफ्नो संसार छ होइन। त्यस कारणले आफूसँग जोडिने, आफ्नाहरूसँग जोडिने र जीवनको मूल लक्ष्यलाई, मूल लक्ष्य चाहिँ फेरि करियरै हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँभित्रको खुसी, तपाईँको शान्ति, त्यससँग जोडिएर जीवन जिउने व्यक्तिलाई यी प्रश्नहरूले धेरै पिरोल्दैनन्। प्रश्न त आउन दिनुपर्छ। प्रश्नले के गर्छ भने नि तपाईँलाई प्रश्न भएन भने जीवनमा तपाईँको अहङ्कार कहाँ पुग्छ? पुग्छ माथि। प्रश्नले तपाईँलाई विनम्र बनाइदिन्छ, प्रश्नले सोच्न बाध्य बनाइदिन्छ।
हजुर।
र म चाहिँ के भन्छु भने जीवनमा दुई चार पटक वैराग्य चाहिँ आउनै पर्छ क्या। एउटा भनाइ छ कि नेपालमा नि, जो युवावस्थामा कम्युनिस्ट भएन ऊ काम लाग्दैन अरे क्या है, भनेको त्यस्तो खालि सोच उसले गरोस् भन्ने क्या, अलिक विद्रोही बनोस्।
ए हजुर।
तर एउटा बेलामा जसको जीवनमा वैराग्य आएन नि, उसले मैले आजसम्म गरेकै ठुलो भन्न ठान्छ। जीवनको मूल लक्ष्य के हो, म ईश्वरसँग कसरी जोडिने, ध्यानसँग कसरी जोडिने, सबैलाई काम लाग्ने कसरी हुने, त्यो सोच्दै सोच्दैन क्या। तपाईँले आफ्नो पर्पस लाइफको भेट्नुभयो भने त तपाईँ जहिलेसुकै कनेक्टेड हुनुहुन्छ नि त। मेरो कुरा बुझ्नुभयो तपाईँले?
हजुर
अब के छ तपाईँको, अघि मैले भनेको थिएँ नि, मेरो कुरा चित्त बुझेन भने छोडिदिनुहोस् भनेर भने,
हजुर। होइन, मैले चाहिँ कसरी बुझिरहेको छु भने अहिले मैले पनि त्यही सोच्थेँ, सन्तोषम परमम सुखम भने होइन, satisfaction is the key to the happiness. हामीहरूले सक्सेस हुन खोजेकै खुसी हुनको लागि हो, जति सक्सेस भए पनि खुसी भइँदैन अल्टिमेटली होइन। पाइसके पछाडि खुसी कसरी हुन्छ, आफूसँग जे छ त्यसमा सेटिस्फ्याक्सन छ भने मात्रै खुसी हुनसक्छ।
त्यो भनिनँ मैले। मैले आफूभित्र हेर्नुहोस् भने, अझभित्र, किनभने बाहिर सन्तोषम परमम सुखमले चाहिँ नेपालीलाई बिगारेको छ।
आफूभित्र हजुर। होइन आफूले ओके
तपाईँ जस्तो मान्छेलाई ठिक छ, तर तपाईँको जो भर्खर भर्खर कुरा उसलाई सन्तोषम परमम सुखम भने त्यसैमा बेलुकीभरि ऊ बियर बार गएर बस्न थाल्छ, अनि सन्तोषै छ नि मलाई भन्छ, जीवनको प्रगति रोकिन्छ।
सन्तोष भएर बस्यो भने फेरि ग्रोथ भएन भने जे छ ठिक छ।
म चाहिँ त्यही भएर असन्तोषम परमम सुखम भन्छु।
ओके।
मेरो तरिका चाहिँ एकदमै फरक छ।
होइन, मैले चाहिँ के बुझेँ भने आफूलाई सेटिस्फाइड छ, आफू सन्तोष छ आफूले गरेको चिजहरूबाट भने, हजुरको भनाइ जस्तै वर्ल्डली अचिभमेन्ट, मेटेरियलिस्टिक अचिभमेन्ट भन्दा पनि मैले त्योबाट गरेको चिजबाट आफू खुसी छ भने, जस्तै राइटिङबाट खुसी छ होइन, एक्टिङ गरेर खुसी छ भने खुसी भयो होइन, त्यो चिजबाट सन्तोष मिलिरहेछ भने चाहिँ खुसी, त्यही हो ह्याप्पिनेस, त्यही हो सक्सेस।
एकदम राम्रो, ल एकदम राम्रो हो, त्यो बिन्दु हो। एउटा त्यो हो। एउटा बिन्दुमा तपाईँ काम पनि गर्न सक्नुहुन्न अलि पछि, त्यतिखेर चाहिँ तपाईँको बिइङबाट के, तपाईँको हुनुमै आनन्द होस्।
त्यतिखेर पनि आफू खुसी हुन
त्यो हुनुमै आनन्द चाहिँ मेडिटेसनबाट, ध्यानबाट आउँछ।
सन्तोष मिलिरहेछ कि छैन भने।
ध्यान चाहिँ त्यही हो क्या। ध्यानले के गर्छ तपाईँलाई भने मेडिटेसनले तपाईँलाई हुनुको आनन्द दिन थाल्छ क्या। तपाईँ जस्ट बिइङ छ नि, तपाईँ म जीवित छु, म अस्तित्वमा छु, यति नै मेरो लागि प्रशस्त छ भन्ने हुन्छ।
हजुर
बाँकी तपाईँको बोनस जस्तो हुन थाल्छ क्या।
हजुर।
ध्यानले यसमा तपाईँलाई ग्राउन्डिङ गर्छ।
एउटा पोइन्ट थियो, जस्तै मान्छे वर्ल्डमा म्याक्सिमम् मान्छेहरू चाहिँ पैसाको लागि एकदमै धेरै मेहनत गरेर आएको देख्छु होइन। पैसै भनौँ न, अब त्यो लाइफ सस्टेन गर्नलाई पैसा चाहियोस् या स्ट्याटसको लागि पैसा चाहियोस्, जेसुकैको लागि बेसिक निड्सभन्दा माथि पनि पैसाको लागि एकदमै मरिहत्ते गरेर देखिरहेको हुन्छ। अनि लाग्थ्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा पैसा होला, तर यस्तो यस्तो मान्छेहरू पनि त्यो खोज्दै जाँदाखेरि यस्तो यस्तो मान्छेहरू पनि भेटियो कि पैसा भएभरको घर बेचाएको छ, सबै बेचाएको छ, तर उपचार गर्नु छ जीवनको लागि, उनीहरूलाई पैसा पनि अर्थहीन भयो, किनभने लाइफ मोर इम्पोर्टेन्ट भयो होइन। किडनी बिग्रियो होला, के बिग्रियो होला, के बिग्रियो होला होइन, क्यान्सर भएको होला, घरबार बेचेर पनि उपचार गर्छन् होइन।
हो हो
भनेपछि पैसाभन्दा इम्पोर्टेन्ट लाइफ जुन अलरेडी छ धेरैजनासँग, तर उहाँहरू लाइफलाई चाहिँ हेल्थको केयर नगरेर पैसाको पछाडि दौडिरहेछन्, तर health already important, life important होइन। तर जीवनभन्दा पनि इम्पोर्टेन्ट पनि केही चिज छ कि जस्तो फिल भयो क्या। जस्तै मान्छेहरू मर्न र मार्न तयार हुन्छन् इज्जतको लागि, जस्तै मेरो बेइज्जत भयो भनेर सुसाइड गर्ने मान्छे पनि छन् होइन, कसैले मेरो बेइज्जत गर्यो भनेर एग्रेसिभ भएर मार्न जान खोज्ने पनि छन् होइन। त्यो चिज चाहिँ हो कि जस्तै जीवन त इम्पोर्टेन्ट हो, पैसाभन्दा डेफिनेटली जीवन इम्पोर्टेन्ट होइन, तर त्यो जीवनभन्दा आफ्नो त्यो सेल्फ रेस्पेक्ट जुन त्यो इगो नै होला त्यो सायद, या त्यो रेन्जमा चाहिँ जान उपयुक्त हो कि होइन,
होइन, यस्तो छ, त्यो इगो होइन,
त्यो सेल्फ रेस्पेक्ट के हो?
यो सेल्फ रेस्पेक्ट पनि बाहिरी कुरा हो। हेर्नुहोस्, यो कस्तो भने नि, भित्र तपाईँभित्र म किन जन्मिएँ त भन्ने प्रश्नले कहिले पनि छोड्दैन। असफल व्यक्तिलाई यो प्रश्न आउन पाउँदैन, किनभने बिचरा ऊ त दैनिक सङ्घर्षमा उसको बित्छ।
बेसिक
तर जो व्यक्ति सफल भएर जोसँग लिजर टाइम हुन्छ नि, उसको मनमा एउटै आउने प्रश्न हो, मेरो जीवन मैले मूल काम गरेँ कि गरिनँ त भन्ने, होइन?
उसले सोच्न भएन।
ध्यानले के गर्छ, मेडिटेसनले के गर्छ भने यहीँनिर आउँछ क्या। तपाईँ जस्तो प्रोफेसनललाई, कलाकारलाई, उद्योगी व्यवसायीलाई ध्यान चाहिँ वरदान हो। ध्यानले के गर्छ भने तपाईँलाई आफूसँग जोडिराख्छ क्या।
आफ्नो जीवनको पर्पससँग जोड्छ, भित्री खुसियालीसँग जोड्छ, भित्री ऊर्जासँग जोड्छ। र मैले केही काम गरेँ, धन कमाएँ भन्दा पनि म अरूलाई काम लागेँ है भन्ने कुरासँग जोड्छ क्या। तपाईँ अन्ततोगत तपाईँले हेर्नुहोस्, अलि दिनपछि अलि वर्षपछि फर्केर तपाईँले आफ्नो मुभी हेर्दाखेरि यो मुभीको सन्देश चाहिँ यस्तो गयो होइन, यो त भयानक मान्छेले मन पराए, मैले रेभेन्यू पनि धेरै गरेँ, आम्दानी पनि धेरै भयो, तर यो मुभीले चाहिँ यस्तो गर्यो भन्ने तपाईँलाई लाग्ने बित्तिकै तपाईँलाई भित्र एउटा तपाईँको कहीँ त्यो आत्मसम्मानमा ठेस लाग्छ क्या। त्यस कारणले जहिलेसुकै मेरो जीवनको लक्ष्य के रहेछ, त्यो लक्ष्य अनुसारको काम कसरी गर्ने त मैले भन्ने कुरा सोच्ने ठाउँ थलो दिने काम चाहिँ जीवन विज्ञानको हो क्या। हामी त्यो ठाउँ दिन्छौँ जहाँ तपाईँ आरामसँग त्यो स्पेस पाउनुहुन्छ क्या, अनि त्यो मेथोडोलोजी नै पाउनुहुन्छ।
हजुर। हजुर।
त्यस्तै प्रकारका साथीहरू, जस्तो तपाईँले एउटा चाहिँ अहिले त्यो जिम त तपाईँ घरै बसेर त गर्नुहुन्न नि, कहीँ जानुहुन्छ नि, घरै बसेर गरे पनि तपाईँलाई त्यो चाहिँ इक्विपमेन्टहरू चाहियो, त्यसपछि त्यो वातावरण चाहियो, त्यो म्युजिक चाहियो, हो कि होइन, त्यो ट्रेनर चाहियो, त्यो एम्बियन्स चाहियो नि तपाईँलाई।
बाहिर। हजुर। एम्बियन्स। हो। हो।
अब त्यो सबै पहिले कसैले बनाइदिइरहेको छ भने त किन त्यसलाई प्रयोग नगर्ने भन्ने कुरा आउँछ नि तपाईँलाई।
एक्ज्याक्ट।
त्यो जीवन विज्ञान चाहिँ ठ्याक्कै यही हो क्या, जो व्यक्तिले प्रगति गर्न चाहन्छ अब, वा कसैको मनमा घाउ छ, घाउबाट मुक्त हुन चाहन्छ, कसैको स्वास्थ्य बिग्रिएको छ त्यो स्वास्थ्यलाई ठिक बनाउन चाहन्छ, कसैको चाहिँ स्वास्थ्य एकदम राम्रो छ तपाईँ जस्तो, तर जीवनभर राम्रो राख्न चाहन्छ, कसैको सम्बन्ध बिग्रिएको छ ऊ पनि जीवन विज्ञान आउँछ, कसैको सम्बन्ध यति राम्रो छ कि जीवनभर त्यसलाई राख्न चाहन्छ त्यो पनि आउँछ, कसैसँग सम्पत्ति छैन, म कसरी अलिक बढी सक्रिय भएर धन आर्जन गर्ने त्यो सिक्न पनि जीवन विज्ञान आउँछ।
ओके।
अब धेरै सम्पत्ति भएका मान्छेहरू अब म शान्त कसरी हुने त्यो पनि सिक्न आउँछ। त्यो यो चाहिँ जीवनमा सबैलाई सबै बेला चाहिने थलो हो क्या।
हजुर।
त्यही भएर हामी विश्वभरि काम गर्छौँ होइन, र हामीले के देखिरहेछौँ भने हामीलाई जबरजस्ती हाम्रो कुरा केही थोपर्नु छैन, हाम्रो कुनै छुट्टै सिद्धान्त छैन, छुट्टै वाद छैन, छुट्टै सम्प्रदाय केही पनि छैन, छुट्टै माल छैन, छुट्टै टिका छैन, केही पनि छैन।
हजुर।
तपाईँले गुरुलाई ढोग्नु पर्दैन, मलाई गुरु मान्नु पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँ आफूलाई खोज्नुहोस्,
ओके।
तपाईँ सेल्फ रिफ्लेक्सन गर्नुहोस्, आत्म अनुसन्धान गर्नुहोस्।
यसमा हजुरको गुरुहरू चाहिँ अलग अलग फ्याकल्टीको हुनुहुन्छ कि सबैको टिचिङ एउटै हुन्छ कि कस्तो हुन्छ?
अनि यस्तो छ, अब मूलत ध्यान हामी सिकाउँछौँ, तर कुनै विषयहरू, कुनै अलि विशिष्ट प्रकारको विषय आयो भने त्यस्तो प्रकारको व्यक्तिहरू पनि हामीसँग हुन्छ, तर कक्षा हेरिकन हुन्छ क्या।
स्पेसलाइजेसन। स्पेसलाइजेसन हुन्छ। ए हजुर। ए हजुर।
र जीवन कस्तो छ तपाईँको, रमाइलो कस्तो छ भने नि, तपाईँलाई जस्तो चाहिँ फुलको एउटा माला तपाईँले लगाउनु भएको छ, यता पनि खुस्कियो यता पनि खुस्कियो भन्नुभएको छ तपाईँ, तर त्यो माला बाहिर हेर्दाखेरि खुस्किएको देखिन्छ, भित्रको त्यो मसिनो डोरीलाई टक्क मिलाएर बाँधिदियो भने फेरि माला ठिक ठाउँमा आउँछ कि आउँदैन? जीवनको भित्रको डोरी जुन छ नि, त्यो दुई तिनवटा कुराले मात्रै बनेको छ क्या। ती दुई तिनवटा कुरा मजाले बसेर सिक्नुभयो र व्यवस्थित गर्नुभयो भने जीवनको माला नै सुन्दर देखिन थाल्छ। त्यस कारणले मालाको एक एक फुलहरू मिलाउनुतिर नलाग्नुहोस्, त्यो डोरीलाई ठिक ठाउँमा ल्याउनुहोस्। त्यो डोरीलाई ठिक ठाउँमा ल्याउनु भयो भने माला आफै त्यो डोरीले समात्छ क्या। त्यो मानव जीवन जुन छ नि, यो चुम्बकीय छ क्या प्रदीपजी।
हजुर।
तपाईँ जे चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै गर्न र बन्न सक्नुहुन्छ। मनुष्यको डिजाइनै त्यसरी भएको छ क्या। मनुष्य दुखी हुन, हार्न, रोगी हुन, तनावमा जान, आत्महत्या गर्न, अकालमा मर्न जन्मिएकै होइन क्या। हामी यस्तो एउटा खुसीले बनेका छौँ नि, त्यो 24 घन्टा बग्ने खुसी एउटा ऊर्जाले हामी बनेका छौँ। त्यससँग अलिकति भेट्ने बित्तिकै त्यो मालाभित्रको धागो भेटे जस्तै हुन्छ क्या। त्यो कनेक्टिङ लिङ्क तपाईँले भेट्नुहुन्छ। अब सानो यो पनि यो पनि मिलाइराख्नै पर्दैन क्या, सम्बन्ध मिलाउँ, करियर मिलाउँ पर्दैन।
एउटा
तपाईँले आफ्नो डोरी मिलाउनु भयो भने नि धेरै कुराहरू फल इन प्लेस भन्छ नि अङ्ग्रेजीमा, धेरै कुराहरू आफै मिल्दै मिल्दै जान्छन् क्या।
हजुर।
त्यो सहज हुन थाल्छ क्या। जटिलताले त फेरि बिगारिदिन्छ। जीवन विज्ञानमा आएर सिकेर अनि यो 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 मिलाउनु होइन, हामीले सिक्ने सिम्प्लिसिटी हो, ठिक छ।
सिम्प्लिफाई गर्ने। हजुर हजुर।
कसरी सिम्प्लिफाई गर्ने? हामी त भगवद् गीतालाई पनि एकदम सजिलोसँग दैनिक जीवनमा कसरी प्रयोग गर्ने त्यो साधारण कुरा हामी सिक्छौँ। गीतासम्म पनि जानु पर्दैन। व्यक्तिले आफूलाई हेऱ्यो भने आफूभित्रै हजारौँ गीताहरू लुकेका छन्। प्रत्येक व्यक्तिभित्र छ नि त, प्रत्येक व्यक्तिभित्र त पुरा ब्रह्माण्डको ज्ञान छ। हेर्नुहोस्, त्यो ज्ञान खोतल्ने मौका हो क्या।
कसैले कसैले मौका दिनुपर्छ। जीवन विज्ञानले चाहिँ नेपालमा नेपालीहरूलाई विश्वभरि नेपालको ज्ञान पस्किएर हामी त्यो मौका दिइरहेछ।
हजुर, डेफिनेटली।
हाम्रो काम चाहिँ यस्तो हो। अब तपाईँलाई जस्तो तपाईँको जुन आफ्नो काम छ, आफ्नो पेसा छ, यो पेसा छोड्ने होइन क्या, पेसामा अझ बलवान हुने हो।
ओके।
अझ भित्रबाट पेसामा तपाईँ जोडिनुहोस्, किनभने तपाईँलाई पेसा जीवनभरलाई चाहिन्छ। हेर्नुहोस्, पेसा जुन छ नि त्यो भोलिको ऊर्जा पनि हो क्या तपाईँको लागि, हो कि होइन?
हजुर हजुर,
तपाईँ रेलिभेन्ट रहनुपर्छ, पर्छ कि पर्दैन?
हजुर
अब तपाईँको भाषामा त you have to be market relevant अथवा चाहिँ रेलिभेन्ट टु your audience, होइन?
हजुर।
दर्शकका लागि तपाईँ जहिलेसुकै सान्दर्भिक रहनु पर्यो। तपाईँ भित्रबाट खुसी भएर ध्यानको माध्यमबाट अथेन्टिक काम गर्न थाल्नुभयो, तपाईँ जहिलेसुकै रेलिभेन्ट हुनुहुन्छ। किन जहिलेसुकै जोसुकै मान्छेले पनि तपाईँको प्रामाणिकता, तपाईँको एउटा चाहिँ प्राकृतिकपन, अबोधपन मन पराउँछ क्या, होइन? कोही तपाईँको चाहिँ महान कलाकार हामीले सम्झ्यौँ भने पनि ऊ महान कहीँ छुट्टै एउटा कला निकाल्न खोजेर होइन क्या, आफूभित्र जे छ त्यसैमा डुबेर हो, हो कि होइन?
हजुर
त्यो डुब्ने काम चाहिँ नि, त्यो डुब्ने काम चाहिँ थलो चाहिँ जीवन विज्ञान हो कि। मलाई यति मजा आउँछ नि योभन्दा, किनभने म पनि मेरो शिक्षा, मेरो काम, मेरो पेसा व्यवसाय त्यस्तै, मलाई ध्यानले जुन डुब्ने मौका दियो नि, र मैले जुन आफ्नो आत्मा छोएँ नि, जहाँबाट आफूलाई छोएँ क्या, त्यहाँबाट जुन मलाई मजा आयो नि, क्लिक भयो नि एउटा, म चाहिँ चाहन्छु कि सबैले त्यही प्राप्त गरून् क्या।
हजुर हजुर। मलाई हजुर हजुर। यो एउटा मलाई क्युरियोसिटी, जस्तै हामी एकदम 7-8 घन्टा सुत्छौँ नि त होइन, अनि 1/3 अफ the त्यो हाम्रो टाइम त सुतिन्छ, अनि त्यो आफैमा फेरि कस्तो टायर्डै जस्तो पनि हुन्छ होइन, अनि कति हो रेस्ट चाहिने जीवनको हिसाबले, या भनौँ त्यसलाई अझै कम गरेर अरू प्रोडक्टिभ चिजमा युज गराउन सकिन्छ कि सकिँदैन, त्यो रेस्ट चाहिन्छ नि जुन, त्यो त्यसमा केही छ हजुरको हुन्छ नि, कति हो चाहिने प्रपर, या भनौँ त्यो 8 घन्टै हो जुन साइन्टिफिक हिसाबले भनिन्छ नि होइन, त्यसलाई घटाउन मिल्ने केही उपाय हुन्छ कि हुँदैन, या 8 घन्टै हो?
यसलाई एकदमै सजिलो तरिकाले जाउँ है। मेरो दृष्टिमा 6 घन्टा निद्रा चाहिँ अनिवार्य हो एउटा, म 8 घन्टा भन्दिनँ।
ओके।
तर अनिवार्य पनि कसलाई हो भने जो सामान्य व्यायाम गर्छ, जो व्यायाम र ध्यान राम्रोसँग गर्छ, प्राणायाम ध्यान राम्रोसँग गर्छ, उसको निद्राको आवश्यकता कम हुन्छ, 4 घन्टामा झर्छ करिब करिब। म तपाईँलाई मेरो अनुभव भन्दैछु।
हजुर हजुर।
एउटा, तपाईँ जति आलस्यले भरिएको जीवन जिउनुहुन्छ नि उति तपाईँको निद्रा गहिरो हुँदैन,
ओके। तर लामो टायर्ड भएर
एकदम त्यो जति सुते पनि तपाईँलाई त्यो निद्रा पुगे जस्तो लाग्दैन। एउटा कुरा त यो। त्यसकारण तपाईँले आफ्नो लागि मान्नुहोस् कि म 6 घन्टामा अत्यन्तै म एकदम पुरा ताजा भएर म निस्किन्छु, म त्यो प्रकारको जीवन बनाउँछु भन्ने एउटा सोच्नुहोस्।
क्वालिटी स्लिप।
अर्को के सोच्नुहोस् भने नि 6 घन्टा गहिरो निद्रा ठिक छ, तर हिजोआज मान्छेले कसरी सोच्न थाले, हाम्रा ऋषिहरूले पनि सोच्थे, त्यो 6 घन्टालाई पनि प्रोडक्टिभ कसरी बनाउने। अब हेर्नुहोस् है,
सुतेको 6 घन्टालाई पनि? ए हजुर, कसरी घटाउने?
त्यो 6 घन्टा जुन छ नि, तपाईँको निद्रा गहन निद्रामा पनि तपाईँको भित्र त स्नायु त चलिरहेछ, तपाईँको श्वास प्रश्वास पनि चलेको छ, मस्तिष्क पनि चलेको छ, एउटा भाग सुसुप्तिमा चल्दैन होइन।
हजुर, चलिरहेको।
अब हिजो आज त्यसलाई त्यो सुत्ने बेलाको समयलाई कस्तो बनाउने मैले, ताकि त्यो निद्राको गहिराई पनि आओस् र त्यो निद्रा मात्रै होइन कि ध्यानमा म कसरी जाने, निद्रालाई मैले ध्यानमा रूपान्तरित कसरी गर्ने, ट्रान्सफर्म इन्टु मेडिटेसन कसरी गर्ने।
ओके।
त्यो that's basically आज धेरै धेरै शब्दहरू छन्, ल्युसिड ड्रिमिङ लगायतका शब्दहरू यहाँले सुन्नुभयो होला होइन।
हजुर।
अब अहिलेको मान्छेले चाहिँ नि के सोच्नुपर्छ भने म त्यो निद्रालाई, निद्रा त यसै पनि मेरो जीवनको एक तिहाई समय त खेर गइरहेछ, म 90 वर्ष बाँचे पनि 30 वर्ष सुत्छु, त्यो सुत्नुलाई नै मैले ध्यान बनाइदिएँ भने त 30 वर्ष ध्यान गरेँ नि त, हो कि होइन?
सुतेर त्यही हो। हजुर।
र ध्यानमा चाहिँ मेरो ब्रेनको एनर्जी रिचार्ज हुने सम्भावना 10 देखि 100 गुणा हुन्छ
ओके।
होइन। त्यस कारणले अब तपाईँ यस्तो युवाले म निद्रालाई एक ठाउँमा ल्याउँछु त्यो त छँदैछ, र निद्रालाई नै म मेडिटेटिभ बनाउँछु, म ध्यानमय बनाउँछु भन्ने तपाईँले सोच्नुभयो भने यो बाटो काम लाग्छ।
हजुर।
अब तपाईँलाई के हुन्छ भने बिहान बिउजिँदाखेरि तपाईँ ताजा मात्रै हुनुहुन्न क्या, तपाईँ इन्सपायर्ड पनि हुनुहुन्छ। फरक बुझ्नुहुन्छ?
बुझेँ मैले, हजुर।
फ्रेस हुनु र इन्सपायर्ड हुनु कति फरक हुन्छ, हो कि होइन? तपाईँलाई यस्तो लाग्छ कि वा म अहिले जन्मेको हो क्या।
त्यो प्रोसेस चाहिँ अलि राम्रोसँगै सिक्नुपर्ने हुन्छ या सानो क्लु हुन्छ या कस्तो हुन्छ त्यो सुत्न अगाडि गर्ने
होइन, हेर्नुहोस्, कुनै सानो टिप्स त केही पनि हुँदैन यो बाटोमा, छोटो भन्ने केही पनि हुँदैन, लामो पनि हुँदैन क्या।
प्र्याक्टिस? ओके।
जो मान्छेमा इमान्दारिता छ नि, म यो सिक्छु भन्ने इमान्दारिता छ, उसले छिटो सिकिहाल्छ।
ओके।
त्यो व्यक्तिमा भर पर्छ क्या। किनभने यो चाहिँ यो अब कुनै कुनै बच्चालाई यो सिक्न पनि समय लाग्छ नि त। कसैले फटाफट टिप्छ नि, कसैले नसिकाइकन नि फटाफट लेख्न थाल्छ नि।
हजुर।
व्यक्तिको सिक्ने क्षमतामा भर पर्छ।
ओके।
तर यो विधिहरू एकदम मजाको विधिहरू उपलब्ध छ। यो व्यवहारिक विधि कुनै चमत्कार होइन, it's nothing to do with miracles, होइन।
okay.
यो व्यवहारिक विधिहरू उपलब्ध छन्। ती विधिहरू हामीले सिकौँ र आफ्नो जीवनलाई छुट्टै बनाऊ।
प्र्याक्टिस गर्नु। पहिला त अब कन्सियस भएर ध्यान गर्न सिकेपछि बल्ल अनि त्यस पछाडि भयो होला होइन। I think सबै युथहरूलाई होइन, अनि युथ भन्दा पनि अझै बच्चा बेलादेखि नै यो चिजहरू सिक्न पायो भने अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। किनभने एउटा हिसाबको भरी गाग्रीमा पानी खनाए पनि त्यो खासै पर्सिभ गर्न चाहिँ गाह्रै हुन्छ, खाली भएकै बेलामा भर्न पायो भनेदेखि राम्रो। त्यही भएर सायद अहिले अब युथ सेन्ट्रिक मात्रै नभएर अझै स्कुल गोइङ बच्चाहरूमा केही छ कि छैन हजुरको त्यस्तो?
हामी एकदमै धेरै काम गर्छौँ। हाम्रो नवप्रतिभा विज्ञान भन्ने कार्यक्रम छ।
ए ए हजुर।
हामी सानो बच्चाहरू 5 कक्षादेखि 12 कक्षासम्मको बच्चा वा किशोर किशोरी भनौँ न, टिनेजर्स, उनीहरूसँग हामी एकदमै धेरै काम गर्छौँ।
ओके। हजुर हजुर।
अहिले त त्यो उमेरको प्रशिक्षकहरू पनि छ हाम्रो। अहिले हिजो मात्रै हाम्रो एउटा प्रशिक्षक प्रशिक्षण कक्षा सकियो।
ए ओके। ए हजुर।
त्यहाँ सगर्भ नेउपाने भन्ने 14 वर्षको एकजना किशोर चाहिँ बालकै देखिन्छन्, उनी प्रशिक्षक भए।
ओहो। हजुर।
उनले संसारमा जसलाई पनि ध्यान सिकाउन सक्छन्। अब अहिलेको बच्चा बच्चीहरू एकदमै छुट्टै खाले छ क्या।
ओहो। स्मार्ट। ओ।
त्यही भएर हामी बच्चा बच्चीहरूसँग चाहिँ एकदमै धेरै काम गर्छौँ, हामी धेरै काम गर्छौँ।
ओके। हजुर।
तर फेरि यो समाजले चाहिँ यसले आउँछ मलाई गरिदिन्छ भन्ने चाहिँ नसोचोस्। त्यही भएर त्यो ओभर एक्सपेक्टेसन म देखाउनु पनि चाहन्न कि कहिले पनि नि।
ओके ओके।
किनभने म आध्यात्मिक बन्नु त मेरो जिम्मेवारी हो नि, जीवन विज्ञानको होइन नि,
ओके।
हो कि होइन?
हजुर।
तपाईँ आध्यात्मिक बन्ने, ध्यान सिक्ने जिम्मेवारी तपाईँको हो। तपाईँ त्यो जिम्मेवारी पुरा गर्न चाहनुहुन्छ भने जीवन विज्ञान छ।
हजुर। यो अघि हजुरले गीता भन्दै गर्दाखेरि यो के अरे पुनर्जन्म, आफ्टर लाइफ या भनौँ धार्मिक ग्रन्थहरू होइन, यो कर्मकाण्डको कुराहरू, यो चाहिँ जीवन विज्ञानले त्यो चिज एक्सप्लोर गर्छ कि गर्दैन होइन, बिलिभ गर्छ कि गर्दैन इट्सेल्फ, जस्तै मन्त्र तन्त्रको कुराहरू होइन, त्यो चिजलाई चाहिँ हामी एक्सप्लोर गर्छौँ कि गर्दैनौँ?
यस्तो कुरा हेर्नुहोस्, हामी कुनै पनि कुरामा विश्वास वा अविश्वास त गर्दै गर्दैनौँ।
ओके।
हामीले भनेको मान्नुहोस् भनेर हामी कसैलाई भन्दै भन्दैनौँ। यो कुरा विश्वास गर्नुहोस् भन्ने शब्द हाम्रो मुखबाट आजसम्म निस्केको छैन।
ओके। ओके।
किनभने नि तपाईँले आफूलाई खोज्न थाल्नुभयो भने आफ्नो पूर्वजन्म आफै देख्न थाल्नुहुन्छ।
हजुर।
हाम्रो सद्विज्ञान भन्ने कार्यक्रम छ, सद्विज्ञानमा हामी आफ्नो पूर्वजन्म खोतल्न थालिहाल्छौँ।
ओके। पूर्वजन्म भन्ने हुन्छ भन्ने मानिन्छ माने।
किन अब त्यो तपाईँले त्यो कार्यक्रममा आउनुहोस्, तपाईँ आफै अनुभव गर्नुहोस् न, हुन्छ कि हुँदैन भन्नै पर्दैन क्या। त्यो त एकदमै सजिलो विषय हो। हामी नेपालीहरूलाई चाहिँ एकदमै ठुलो यसलाई रकेट साइन्स बनाएको छौँ, तर यो कुनै एकदम सामान्य सजिलो विषय हो क्या हाम्रो लागि, होइन?
ओके।
म तपाईँसँग 10 मिनटमा बसेँ भने तपाईँलाई म केही झलकमा म लगिदिइहाल्छु, ठिक छ?
ओके। ओके।
तर त्यो चाहिँ तपाईँभित्रबाट आउँछ नि, फेरि मैले लैजाने होइन, त्यो प्यासेज हुन्छ क्या, बाटो हुन्छ क्या।
ओके। ओके।
त्यस कारणले अब हामी सबै कुरालाई हामी खोतल्छौँ, तर सबैलाई मान्छौँ भन्ने जरुरी केही पनि छैन।
ओके।
र मैले भनेको मान्नुपर्छ भनेर चाहिँ म कसैलाई नि भन्दिनँ।
हजुरहरूलाई त्यो धेरैजना कन्फ्युज हुन्छ होला, स्पिरिचुअल भन्नासाथ भेज ननभेजवाला कुरा हुन्छ क्या होइन, त्यसमा हजुरहरूको थट के छ? त्यो धेरैजनालाई सायद धर्म कर्म भन्नासाथ ननभेजै हुनुपर्छ या ननभेज हुनुहुन्न भेज हुनुपर्छ भन्ने हो कि हजुरको मान्यता के हो, या त्यसले ध्यानमा के असर गर्छ?
यस्तो छ, हाम्रो कुनै पूर्व शर्त छैन। तपाईँ एकदमै खुङ्खार मांसाहारी हुन सक्नुहुन्छ, तपाईँ प्रारम्भ गर्नुहोस्।
मांसाहारी भएर आयो होइन।
तपाईँ एकदमै धेरै मद्यपान गर्ने पनि हुनसक्छ। तपाईँ ध्यान प्रारम्भ गर्नुहोस्, अलि दिनपछि ध्यानको जुन आनन्द छ नि, त्यसले तपाईँलाई यति सेन्सिटिभ के, यति संवेदनशील बनाउँछ कि तपाईँलाई मैले मुखमा के हालिरहेको छु बाबा भन्ने तपाईँलाई एक न एक दिन भित्रबाट झड्का त्यसले आफै दिन्छ तपाईँलाई। तपाईँ भित्रबाट आफै आउँछ क्या त्यो इलेक्ट्रिक सक। तपाईँलाई छोड्न मन लागे आफै छोड्नुहुन्छ, तपाईँ त्यसलाई चाहिँ होइन म चलिरहेको छु भन्ने लाग्यो भने तपाईँ आफै गरिराख्न सक्नुहुन्छ। तर सम्भावना धेरै के छ भने तपाईँले आफै छोड्नुहुन्छ फेरि भित्रबाट के, भित्रबाट हामीले छोड्नुहोस् भन्ने हाम्रो कुनै पनि दिन हामी विज्ञान चाहिँ बुझाइदिन्छौँ।
छोड्छन्। ओके।
तपाईँले खानुभयो भने यो हुन्छ, खानु भएन भने यो हुन्छ। अब तपाईँको बाटो कसैले आत्महत्या गर्न चाहन्छ भने संसारमा रोक्छ चाहिँ कसले भन्नु,
विज्ञानले चाहिँ ह्युमन बिइङ भेजिटेरियन नै हो भन्छ होइन कि हजुरको
त्यो भन्छ, तर त्यसको काउन्टर साइन्स पनि छ होइन।
छ? एक्ज्याक्ट
हामी अध्यात्मले जीवनको अनुभवले के भन्छ बताइदिन्छौँ, मद्यपानको, मांसाहारको, सुर्ती इत्यादिको सबै कुराहरू। अनि व्यक्तिले बिस्तारै हामीले के देख्छौँ भने नि, पहिले त उसलाई एकदमै गाह्रो लाग्छ यो कुरो भन्दा, के भन, अलि दिनपछि आफै भित्रबाट छुट्टै प्रकारको प्रेरणा आउँछ क्या।
रियलाइज
अझ हाम्रो त अनुभव कस्तो छ भने परिवारमा एकजना व्यक्तिले ध्यान गर्न थाल्यो भने नि बाँकी रहेको सबै पनि एकदम संवेदनशील हुन्छ, उसको व्यवहारै फरक हुन्छ क्या। व्यवहार फरक हुने बित्तिकै अब तपाईँ त्यो थालमा कसैको मृत शरीर चाहिँ देख्न सिधै पनि चाहनुहुन्न क्या, तपाईँको मन छुट्टै प्रकारको बन्न थाल्छ। त्यो आज चाहिँ नहुन सक्छ होइन, बिस्तारै।
सेन्सिटिभ। ओके।
त्यस कारणले यहाँ नियम केही पनि छैन, तर जुन ब्रह्माण्डको नियम छ त्यो नियमसँग तालमेलमा त हरेक व्यक्ति पुगिहाल्छ।
हजुर। अर्को एकदमै धेरै क्युरियोसिटी हुने भनेको चाहिँ अन्तरात्मा आत्मा भन्छ नि होइन, जस्तै अब लासको कुरा गरिसके पछाडि स्पिरिचुअल या भनौँ या जीवन विज्ञानले चाहिँ भूतहरू हुन्छ कि हुँदैन या आत्मा हुन्छ कि हुँदैन भन्छ कि के, हजुरको विचारमा चाहिँ के हुन्छ त्यो
पहिलो कुरा त भूत र आत्मा अलग अलग कुरा हुन् होइन,
भनेपछि हुन्छ भन्ने चाहिँ लाग्छ?
होइन लाग्न पर्दैन।
ओके।
तपाईँलाई म अनुभव गराइदिन्छु नि त।
भूतको।
हजुर, तपाईँलाई होइन आत्माको अनुभूति, भूत इत्यादि त मनको कल्पना हो बढी।
ओके। आत्माको। आत्माको। ओके। त आत्मा हुन्छ भन्ने।
आत्मा तपाईँ के हो भने नि, आत्मा शब्दको अर्थ नै बुझ्नु भने सजिलो हुन्छ। आत्मा भनेको म भनेको हो क्या। तपाईँ सबैतिर चारैतिर अन्धकारै अन्धकार छ, अन्धकारै अन्धकार छ, केही देख्नुहुन्न भने पनि म छु भन्ने हुन्छ कि हुँदैन? त्यो भित्र तपाईँभित्र म भन्ने जुन भोइस छ, आवाज छ, त्यही आत्मा हो।
एक्जिस्टेन्स। ओके।
त्यसैलाई ऋषिहरूले सङ्केत गरेको हो, यो ध्यान दिनुहोस्। तर त्यो मैले भने तपाईँलाई नि, साधनाको माध्यमबाट तपाईँ त्यहीँ पुग्नुहुन्छ क्या। जुन थियो, छ, रहनेछ, त्यो तत्त्व मभित्र रहेछ, म नै त्यही रहेछु भन्ने तपाईँलाई स्पष्ट बोध आफै हुन्छ क्या यो बाटोमा।
ओके।
अनि तपाईँले कसैले अरू कसैले छ छैन भन्नु पनि पर्दैन क्या, तपाईँ हाँसिराख्नुहुन्छ क्या, किन तपाईँको आफ्नो अनुभूति भयो नि त। मान्नुहोस् कि कोही मङ्गल ग्रहबाट आएको छ मान्छे छ, अनि उसलाई फिल्म्सको बारेमा, मुभिजको बारेमा भन्नु भने उसले के भन्छ यार, यो त बहुत बेकार कुरा गरे यसले भन्छ मनमा नै, हो कि होइन?
हजुर। हजुर।
तर एकपटक पृथ्वीको सबै तपाईँको कामहरू देख्यो भने त्यसपछि ए भन्छ नि, हो कि होइन?
यस्तो रहेछ। हजुर।
अनुभव भएपछि त्यो तपाईँलाई ध्यानको गहिरो अनुभवमा त्यो के हो त्यो छर्लङ्ग आफै भएर आउँछ क्या।
ओके।
त्यस कारण यो बाटो चाहिँ सेल्फ डिस्कभरीको बाटो हो,
ओके।
आफूले आफूलाई खोज्दै जाने हो बिना कुनै आग्रह पूर्वाग्रह, no dogma, no belief, no superstition, no अन्धभक्ति, अन्धश्रद्धा, केही पनि छैन।
okay.
तपाईँ खोज्दै जानुहोस्, जे ठिक लाग्छ तपाईँलाई, जे अनुभवमा आउँछ त्यो ठिक, जे आउँदैन बेठिक।
ओके।
तर बेठिक भनेर अरूलाई भन्नुहुन्न, किनभने तपाईँलाई अनुभवमा नआएको कुरो अर्कोलाई आएको पनि त हुन, सन्तोषलाई आएको हुनसक्छ, विपन्नलाई आएको हुनसक्छ, हो कि होइन?
अरूलाई आउन सक्छ। हो। हो। हो।
तपाईँको अरूप्रति सम्मान रहन्छ, अरूको विचारप्रति तपाईँ अत्यन्तै सम्मानले भरिनुहुन्छ, किनभने मलाई यो अनुभव नभए पनि उसलाई भएको होला नि त, मै जस्तो हुनुपर्छ भन्ने जरुरी के छ? मैले पनि त बडो मुस्किलले आत्मा के रहेछ चिने त यति वर्ष लाग्यो भने उसले मभन्दा बढी जानेको पो छ कि उसको अनुभव छ कि। अरूप्रति सम्मान जन्मिन्छ, तर आफूप्रति गहन अनुभूति हुन्छ। र तपाईँ जे बोल्नुहुन्छ, जे गर्नुहुन्छ, त्यसमा एउटा सत्यको छाप हुन्छ क्या।
ओके।
तपाईँलाई मजा आउँछ, त्यही हो, रमाइलो हुन्छ क्या।
हजुर। मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेछ। हजुर।
हामी बार बार भन्छौँ के हुन्छ त भन्दा जीवन विज्ञानमा आएपछि हामी के भन्छौँ भने हाम्रो लोगो चाहिँ हाँसो हो क्या।
ए हजुर।
मान्छे खुलेर मुक्त हाँसो हाँस्न सक्छ क्या।
आनन्द हुन्छ, आनन्द हुन्छ।
के कुनै कसैले मजाक जोक गर्नु पर्दैन, कोही हास्य व्यङ्ग्य गर्नु पर्दैन, कोही केरामा चिप्लेर लड्नु पर्दैन, होइन?
हजुर।
आफै मजाले हाँस्न सक्ने बन्नु, यो चाहिँ जीवन विज्ञानको एउटा प्रमाण हो।
हजुर। डेफिनेटली। हजुर। हाम्रो अहिलेको सेसनमा एटलिस्ट मैले चाहिँ अलिकति सजग भएर फिल्ममा लागौँ भन्ने हजुरको एउटा धारणा बुझेँ मैले होइन, किनभने हाम्रो थ्रुबाट धेरैजनाले चाहिँ मेसेज लिइराख्नु भएको हुन्छ होइन, त्यसमा म आगामी दिनमा सजग रहनेछु। यो अन्तर्क्रिया एकदमै फ्रुटफुल भयो जस्तो लाग्छ मेरो लागि चाहिँ होइन। मैले धेरै चिजहरू ऱ्यान्डम सोधेँ तर मेरो त्यो चिजहरू कनेक्ट चाहिँ भइरहेको छ, जस्तै बिचबिचको चिजहरू मैले केही हिसाबले एक्सपिरियन्स गरेँ होला, तर बिचबिचको फिल इन the ब्ल्याङ्क्सहरू चाहिँ मैले सोधिरहेको थिएँ। कुनै बेला अर्को टाइम मिल्यो भने हजुरसँग फेरि यसरी भेट्न पाऊँ, एकदमै खुसी लाग्यो है। हजुर, धेरै धेरै धन्यवाद। जीवन विज्ञानमा कुनै दिन म यो चिजहरू एक्सपिरियन्स गर्ने प्रयास गर्नेछु।
सुन्दर, मलाई पनि आज एउटा फरक व्यक्तिसँग कुरा गरेको लाग्यो।
हजुर
एकदम सरल सहज विषय हामीले चर्चा गऱ्यौँ, तर पनि एक प्रकारको त्यो वार्तामा एक प्रकारको गहिराई थियो, किनभने हामी कसैलाई देखाउन बोलिरहेको छैनौँ, नभएको कुरो देखाउन पनि गरिरहेको छैनौँ, भएको कुरो लुकाउन पनि बोलिरहेको छैनौँ,
हजुर, डेफिनेटली। हजुर, म त प्योरली जे क्युरियोसिटी आयो त्यो म फेरि एकदमै धेरै क्युरियस खालको मान्छे।
जे आयो त्यही गरिरहेको छौँ।
कस्तो कस्तो क्युरियोसिटी आउने भने हजुर, सर्पले आफूले आफूलाई टोक्यो भने विष लाग्छ कि लाग्दैन होला जस्तो हुन्छ नि। अब त्यसले टोकेर अरूलाई त विष लाग्छ, आफूले आफूलाई झुकेर टोक्यो भने विष लाग्छ कि लाग्दैन त अब होइन। त्यो खोजेको कतै लाग्छ भनेर भेटिन्छ, कतै लाग्दैन भनेर भेटिन्छ। त्यो एकदमै धेरै रेस्टलेस हुने कि कुनै पनि कुरा स्टार्ट गऱ्यो भने त्यो कुरा एन्ड नभएसम्म म एकदमै रेस्टलेस हुन्छु। अनि त्यस्तै खालको अब अहिले पनि हजुरसँग कुरा गर्दा।
तपाईँ आउनुहोस् यहाँ, एकदमै मजा आउँछ।
हजुर
तपाईँ यस्तै प्यासनेट भनौँ न होइन, तपाईँ यस्तै प्यासनेट व्यक्तिहरूका लागि यो मञ्च हो क्या, आफूलाई खोज्न, चिन्न र आफ्नो मूल स्वरूपसँग जोडिन।
हजुर हजुर, डेफिनेटली। हजुर हजुर हजुर, खुसी लाग्यो।
तपाईँसँग कुरा गर्दा मलाई अत्यन्तै खुसी लाग्यो।
नमस्ते, thank you.